साथीहरू नमस्कार। आजको क्रिकेट वार्तामा हामीसँग हुनुहुन्छ गण्डकी प्रदेश तथा कास्की जिल्ला क्रिकेट सङ्घका अध्यक्ष र नेपाली राष्ट्रिय अम्पायर र क्यानमा पनि उहाँ सदस्यको रूपमा हुनुहुन्छ। हामीसँग हुनुहुन्छ सञ्जय कान्त सिग्देल सर। सञ्जय सर, स्वागत छ। अब अनौपचारिक बनाउँ। हजुरको क्रिकेटिङ करियर सुरु भयो लगभग 2000तिर कि 2000 1996तिर?
त्यही 2000तिरै भनौँ, 2000को सुरुवातमा हामी चाहिँ 96को नेपालले जब इन्टरनेसनल म्याच खेल्यो होइन, त्यसपछि थोरै इन्ट्रेस्ट हामी कहाँ भयो र 96 पछि नै थोरै।
2000तिर सुरु। हजुर हजुर।
र जब हामी स्कुलमा त हामी खास क्रिकेट बुझ्थेनौँ होइन, अनि जब हामी क्याम्पस पढ्न गयौँ त्यहाँ क्याम्पस पिएन क्याम्पसमा क्रिकेट टुर्नामेन्ट चलिरहेको थियो।
ए ओके।
अनि त्यसपछि त्यहाँ हेऱ्यौँ होइन, त्यसपछि अलिअलि इन्ट्रेस्ट भयो। त्यसपछि नेपालको क्याम्प पनि यहीँ चलेको थियो 96मा। अनि त्यसपछि नेपालको नेसनल प्लेयरहरू देखियो होइन, यहाँ क्याम्प गरेकोहरू देखियो। त्यसपछि थोरै अलिकति हामी चाहिँ अनि बल्ल खेल्न सुरु गऱ्यौँ।
पिएन क्याम्पसमा प्र्याक्टिस म्याचले गर्दाखेरि सञ्जय कान्त सिग्देललाई चाहिँ क्रिकेटप्रति रुचि देखायो कि अरू कुनै विशेष कारण थिए?
अब त्यही भन्नु पर्ला, खासमा त्यहाँ चाहिँ Pokhara Cricket Academy, United Club यिनीहरू चाहिँ आयोजना गर्थे होइन त्यो टुर्नामेन्ट। त्यहाँ गेम भएको थियो, खालि हामी हेर्न गएको थियौँ होइन। त्यसपछि हामी फर्किएर बल्ल हामी खेल्न सुरु गऱ्यौँ होइन। त्योभन्दा पहिला हामी फुटबल, ब्याडमिन्टन होइन यस्तो खेल्थ्यौँ स्कुलमा चाहिँ।
क्रिकेट नै खेल्नुपर्छ। अब खास त्यो बेलामा त फुटबलको एकदमै जगजगी थियो, एकदमै बढी मान्छेले फलो फुटबललाई गर्थे। अहिले जसरी क्रिकेटलाई गर्छन् त्यो बेलामा बालगोपाल महर्जन यी लगायतका धेरै खेलाडीहरू चाहिँ अलिक प्रख्यात थिए। हजुरलाई क्रिकेटतिर ढल्किन चाहिँ किन मन लाग्यो?
होइन, अब कसो फुटबल हामी खेल्थ्यौँ होइन। हामी त्यतिखेरको अवस्थामा जुन वडा स्तरीय गेमहरू हुन्थ्यो पोखरामा होइन, त्यसमा चाहिँ बाजापाटन, सत्ययुवा क्लब होइन, यिनीहरू च्याम्पियन पनि हुन्थे होइन। हाम्रो दाइहरू खेल्नुहुन्थ्यो, हामी हेर्न पनि जान्थ्यौँ होइन, अनि सिक्न पनि जान्थ्यौँ, त्यहाँ ट्रेनिङ पनि चल्थ्यो।
ए ओके।
तर हामीलाई के फिल भयो भने अब क्या फुटबलमा चाहिँ सायद हामी त्यहाँ कम्पिट गरेर त्यो जिल्लाको टिमसम्म पुग्न हामी गाह्रो हुन्छ होइन। त्यहाँसम्म पुग्ने खालको गेम चाहिँ त अनि हामीलाई ठ्याक्कै इन्ट्रेस्ट पनि भयो क्रिकेट। भर्खर भर्खर दूरदर्शन च्यानल चाहिँ जोडेको थियौँ होइन, त्यहाँ क्रिकेट आउँथ्यो, बुझ्दैनौँ हामी त्यो क्रिकेट आएपछि बन्द गर्थ्यौँ, बरु कृषि कार्यक्रम हेर्थ्यौँ होइन, क्रिकेट हेर्थेनौँ।
बस।
त्यसपछि जब त्यहाँ गएर बुझियो, त्यसपछि इन्ट्रेस्ट लाग्यो। अनि जब हामी आफू खेल्न थाल्यौँ नि होइन, त्यसमा चाहिँ राम्रो गर्दै गयौँ होइन। त्यसमा राम्रो गरेपछि स्वाभाविक रूपमा चाहिँ अब त्यसमा लाग्यो।
पहिलो खेल खेलेको कहीँ याद छ? कहिले पहिलोचोटि बल समात्नु भयो या ब्याट समात्नु भयो?
होइन, पहिलोचोटि हामी त यहाँ खेल्थ्यौँ होइन, त्यो सफ्ट बलले खेल्थ्यौँ। अनि जब हामी गौडामुखमा दुईवटा टोली बनाएर खेल्थ्यौँ होइन, अब खेतमै खेल्ने त हो नि होइन, खेतमा।
त्यो बेलामा त
अनि जब माथि लेभल गयौँ, थाहा भयो कसरी खेल्दो रहेछ। अनि त्यो घरको कार्पेट ल्याएर खेतमा राखेर पनि हामी कार्पेट राखेर पनि खेल्यौँ होइन। तर पहिलोचोटि जब बल देख्यौँ होइन, बल देख्दाखेरि अनि त्यसको प्याड लगाएर खेल्यो, त्यो सबै त हामीलाई त्यो अभ्यस्त थिएन, गाह्रो पनि लाग्यो, नौलो पनि लाग्यो होइन, बल धेरै साह्रो, अनि जिउमा धेरै घाइते पनि भयो होइन।
त्यसलाई पिच बनायो,
अब अनि बलिङ गर्दाखेरि चाहिँ राम्रो थियो होइन। म चाहिँ left handed होइन, left handed खेल्थेँ।
left arm medium pace.
अनि ब्याटिङ पनि चाहिँ के हुन्थ्यो भने अब धेरै हामी सबै एउटै खालको थियो होइन। अनि लेफ्टी र राइटी कम्बिनेसन हुँदाखेरि चाहिँ स्वाभाविक रूपमा एक्स्ट्रा रन धेरै पाइहाल्यो होइन। त्यसपछि चाहिँ अगाडि गइन्थ्यो होइन खेल्नलाई, त्यसरी इन्ट्रेस्ट भएको थियो। पहिलो गेम चाहिँ हामी त्यो यो चाहिँ माटेपानीको टिमसँग खेल्थ्यौँ। त्यतिखेर उहाँहरू चाहिँ भर्खर नेसनल जय ट्रफी खेलेर आउनु भएको टिम थियो होइन, त्यो उहाँहरूसँग खेल्यौँ होइन।
ओके।
अनि त्यसपछि चाहिँ अब उहाँहरूको स्पिड होइन, अब फेरि ब्याटिङ गर्ने कलाहरू, अब हामी त नलो थियौँ, अब पहिलो म्याच थियो होइन। तर राम्रै के भएको थियो भने मैले पहिलो बलमै चाहिँ विकेट पाएको थिएँ कि, तर मलाई यो थाहा थिएन कि नो बल चाहिँ पनि थाहा थिएन होइन, नो बल भएको होइन, लगातार तिनवटा नो बल हो, तिनटै बलमा विकेट आयो होइन। त्यसपछि बिस्तारै आफ्नो चाहिँ होइन रनअपहरू मिलाउँदै गएँ, त्यसरी चाहिँ हामी क्रिकेटमा आएको।
पहिलोपटक कास्कीको डेब्यू, कास्कीबाट डेब्यू कहिले गर्नुभयो? अथवा क्षेत्र नम्बर 8 हुने गर्थ्यो क्या त्यो बेलामा होइन कि 4 थियो?
होइन, हामी जाँदाखेरि भर्खर चाहिँ जब हामीलाई भनौँ न एउटा इन्ट्रेस्ट बढ्दै गएपछि ठ्याक्क त्यही बेला चाहिँ यो क्षेत्रीय फर्मेटमा गयो कि नेपाल क्रिकेटको नेसनल चाहिँ पहिला जयराष्ट्रिय ट्रफी हुन्थ्यो, अनि त्यसपछि क्षेत्रीयबाट नेसनल टुर्नामेन्टहरू हुन थाल्यो होइन।
ए ओके।
अनि काशीबाट त मैले डेब्यू गर्नु मौका पाइनँ होइन सिनियर टिमबाट। जिल्ला क्लब लेभल चाहिँ गेमहरू चाहिँ भने अधिकतम खेलियो। एउटा अन्डर 19 खेल्न गएको थियौँ होइन, भैरवा गएको थियौँ, त्यो नकआउट म्याच थियो होइन।
ए हजुर।
त्यो म्याचमा चाहिँ म चाहिँ 12th man भएँ, म्याच पाइनँ। त्यहाँ म्याचहरू हेरिसकेपछि मलाई के फिल भयो भने सबै साथीहरू पनि भन्थ्यो म स्कोरिङ राम्रो गर्थेँ। अनि हामी त्यतिखेर कस्तो नि अम्पायर हामीसँग कोही पनि थिएन नि त, हामी टुर्नामेन्ट आफै आयोजना गर्ने, आयोजक पनि हामी, खेलाडी पनि हामी, अम्पायर पनि हामी हुन्थ्यौँ होइन। त्यसमा मैले चाहिँ अम्पायरिङ राम्रो गरेपछि पछि जब त्यो फर्मेटमा गयो जगतगुरु जगत टमाटर सर आउनुभयो, अनि तिमीले त अम्पायरिङ राम्रो गर्छ, अम्पायरिङ गर्छौ भन्नुभयो होइन। र अनि पहिलोचोटि म टुरमा गएको थिएँ 19को जुन भैरवा, त्यसपछि सेकेन्ड टुरमा चाहिँ फेरि लकिली म चाहिँ अलिक मिहिनेत पनि गरेँ जगतगुरु आएपछि होइन, क्याम्प लागेको थियो, तर मेरो इन्जुरी भयो लास्ट आवरमा चाहिँ।
ए ओके।
लास्ट आवरमा इन्जुरी भएपछि त्यो टिममा चाहिँ जगतगुरु चाहिँ एज अ प्लेयरको रूपमा चाहिँ त्यो टिममा जानुभयो। अनि म एज अ चाहिँ कोचको रूपमा चाहिँ पहिलोचोटि जाँदाखेरि त्यो सायद मलाई लाग्छ 59मा हो होइन, 59मा हो।
ए 59मा।
त्यतिखेर चाहिँ राम्रो थियो यहाँको टिम पनि होइन। अनि हामी सायद मलाई लाग्छ सेकेन्ड कि थर्ड भएको थियौँ त्यो त्यतिखेर। 8वटा जिल्ला खेल्थ्यो भैरवामा होइन। कपिल वस्तु च्याम्पियन थियो लास्ट इयरको चाहिँ जय ट्रफी, last year champion.
Multiple day cricket हुन्थ्यो त्यो बेलामा होइन त? जय ट्रफी।
मल्टिपल होइन, वान डे नै हुन्थ्यो, सेतो रातो बलले हुन्थ्यो सेतो ड्रेसमा
र त्यो बेलामा दुई देश दुई दिवसीय हुन्थ्यो जस्तो लाग्थ्यो मलाई जय ट्रफी अलि अगाडि सुरु सुरुमा। अहिले ए पहिला वान डे नै हुने गर्थ्यो है, पहिला वान डे हुने गर्थ्यो, अहिले जय ट्रफीलाई टु डे बनाइएको हो।
वान डे नै। अब अहिले चाहिँ त यो इलाइट कप भनेर टु डे मल्टी डेमा गयो, किनकि अब रेड बल भने क्रिकेट वास्तवमा चाहिँ त्यसको बेसिक भनेको रेड बल होइन, त्यसको क्रिकेट लगभग लगभग हरायो नि त, त्यसको बेस्ट चाहिन्छ भन्ने चाहिँ किन नेपाली अब टेस्ट लाइनमा टेस्टको मेम्बरसिप फुल मेम्बरसिप हो भनेपछि रेड बलमा जानु पऱ्यो होइन, बेस्ट हुनु।
टु डे बनाइयो। त्यो टेस्ट त रेड बल त अभ्यस्त हुनैपर्छ।
त्यसले गर्दाखेरि अहिले जुन इलाइट कपको चाहिँ कन्सेप्ट बन्यो त्यसलाई चाहिँ जय ट्रफीको नामाकरण गरियो होइन, एउटा सम्मान थियो हाम्रो पूर्व अध्यक्षको लागि पनि। त्यसले गर्दाखेरि चाहिँ जय ट्रफी अहिले यो मोडलमा गयो। पहिला चाहिँ जिल्ला स्तरीय वान डे नै हुन्थ्यो होइन, त्यसपछि
जिल्ला स्तरीय पनि भयो, क्षेत्र नम्बरमा पनि खेलाइयो क्या पछि क्षेत्र नम्बर
क्षेत्रमा हुँदाखेरि त्यसलाई जय ट्रफी भनिँदैन, नेसनलै भनिन्थ्यो होइन।
ए नेसनल भन्थे राष्ट्रिय।
त्यतिखेर सायद मलाई लाग्छ पेप्सीले स्पोन्सर गरेको थियो जस्तो लाग्छ पहिलोचोटि, पेप्सी स्ट्यान्डर्ड चार्टर के यस्तो समथिङ नाममा चाहिँ खेल्थ्यो।
त्यो बेलामा तपाईँको टिम, तपाईँ 12 म्यान हुनुभयो अथवा के अरे कोच हुनुभयो, त्यो बेलामा तपाईँसँग त्यो टिममा गएका साथीहरू को छन् अहिले नेपाली क्रिकेटमा कोही छन्?
त्यो बेला चाहिँ हाम्रो रमेश यादव चाहिँ क्याप्टेन हुनुहुन्थ्यो होइन।
ए हजुर,
त्यसपछि अब अहिले पनि छ दिपेश खत्री त्यो टिममा छ होइन, प्रकाश गुरुङ त्यसपछि त्यही त्यो बेला हुन्थ्यो।
ए त्यो टिममा हुनुहुन्थ्यो प्रकाश गुरुङ, पछि कप्तान पनि हुनुभयो क्या? प्रकाश गुरुङ त, प्रकाश गुरुङ त पछि कप्तान पनि हुनुभयो।
प्रकाश होइन त्यो टिममा हुनुहुन्थ्यो, प्रकाश गुरुङ पछि कप्तान हुनुभयो, रमेश पछि, रमेश दाई पछि उहाँ हुनुभयो होइन। अनि जगत गुरु पनि त्यो टिममा हुनुहुन्थ्यो। अन्त राम्रै गेम भएको थियो त्यतिखेर। दिपेशको पनि एउटा अप्टिमम एउटा होइन राइजिङ स्टारको रूपमा थियो, उसले राम्रै गेम खेलेको थियो। र प्रकाश पनि सायद मलाई लाग्छ त्यो टुर्नामेन्टको सबभन्दा हाइएस्ट रन हानेको थियो उसले। त्यसपछि टिममा आएको थियो, प्रदेश क्षेत्र नम्बर 4 भन्थ्यौँ हामी त्यतिखेर।
4
पश्चिमाञ्चल भनेर भएन, यसमा दाङ पनि आउँथ्यो होइन, 8वटा जिल्ला थियो, रूपन्देही, कपिलवस्तु, अब यता पाल्पा, चितवन, कास्की भइहाल्यो, नवलपरासी भयो, यसरी चाहिँ
दाङ भैरवा। ए ओके। ए त्यो बेलामा भएका साथीहरूमा आफू 12 म्यान भइसकेपछि अब अम्पायरतिर जानुपर्छ भन्ने लाग्यो कि कुन घटनाले हजुरलाई अम्पायरतिर लग्यो?
होइन। मलाई के फिल भयो भने जस्तै हामीलाई त्यो पढाइ पनि हामी छोड्न सक्दैनौँ, घरमा चाहिँ एउटा प्रेसर हुन्थ्यो नि त होइन। अब हामी त्यो परिवारको खेलाडीमा भविष्य छैन, तिमीहरूले पढ्नै हो अन्त त गर्दा भन्थ्यो होइन। अनि त्यो ब्याट बोकेर गए पनि बडा घरबाट लुकाएर लिएर गएर लुकाएर ल्याएर राखेर चाहिँ घरमा आउनु पर्थ्यो होइन। त्यस्तो भएर खेल्यो नि त, खेलाडीमा भविष्य छैन, त्यतातिर तिमीहरू लाग्दै नलाग, घरको त एउटै चिज हो पढाइ। अनि मलाई के फिल भयो भने पढाइ पनि सँगै राख्ने हो भने मैले क्रिकेटमा चाहिँ धेरै मिहिनेत गर्नुपर्छ होइन, त्यसको प्र्याक्टिसको कुराहरूमा पनि मिहिनेत गर्नुपर्छ। र मलाई चाहिँ मेरो आफ्नो कमजोरी मलाई थाहा हुन्छ नि त होइन। मलाई चाहिँ ग्राउन्ड फिल्डिङ राम्रो लाग्थ्यो, गर्थेँ होइन, म चाहिँ बलिङ पनि राम्रो गर्थेँ जस्तो लाग्छ होइन। अनि त्यसपछि ब्याटिङ चाहिँ काम चलाउँथ्यो होइन, बोर्डर मर्डरमै खेल्थ्यौँ हामी। तर मेरो सबभन्दा विक पोइन्ट भनेको त्यो क्याचिङ थियो कि मैले त्यसमा मिहिनेत पनि गरेँ।
फिल्डिङ चाहिँ
हाई क्याचहरू चाहिँ मेरो लागि समस्या थियो। मैले भने म अब खेल्ने एउटा क्याच होइन, क्याच चाहिँ होइन कत्रो फरक पार्छ टिमको गेममा होइन। म चाहिँ क्याचमा धेरै मिहिनेत गर्नुपर्छ भन्ने चाहिँ थियो होइन, मेरो आफ्नो कमजोरी त्यहाँ थियो भन्ने फिल चाहिँ मलाई थियो। त्यो कारणले चाहिँ मैले चाहिँ अब होइन अम्पायरिङतिर गएँ भनौँ न।
कति कुन इयरमा हो याद छ हजुर?
त्यो 59 हो, 2059 सालमा।
59मै तपाईँ एम्पायरतिर?
मैले 59 सालमा पहिलोचोटि तपाईँको क्षेत्रीय उसमा म्याचमा गरेँ। त्यो चाहिँ सिनियर म्याच थियो। अनि भैरवा र मतलब रूपन्देही र कपिलवस्तुको म्याच थियो होइन, टफ थियो।
दुइटै राम्रो टोलीहरू।
कपिलवस्तुमै भएको थियो, कृष्णनगरमा। अनि भरत थापा भन्ने एकजना मेरो कलिग्स हुनुहुन्थ्यो, मलाई त्यो पनि याद छ।
कपिलवस्तुको कप्तान बसन्त साई, भैरवा कप्तान जङ्गबहादुर सर,
कपिलवस्तुको क्याप्टेन बसन्त साई हुनुहुन्थ्यो, भैरवाको क्याप्टेन शक्ति गौचन हुनुहुन्थ्यो।
ए शक्ति गौचन हुनुहुन्थ्यो। ओके,
अनि तर त्यो क्षेत्र नम्बर 4 को क्याप्टेन चाहिँ नेपालको क्याप्टेन राजु खड्का हुनुहुन्थ्यो।
राजु खड्का हुनुहुन्थ्यो। ए पहिलोपटक नै अलि ठुला ठुला नाम, त्यो बेलामा पनि ठुलै नाम हुने तिनीहरू
राजु खड्का नेपालको करेन्ट क्याप्टेन हुनुहुन्थ्यो नि होइन त्यो बेला।
यस्तो बेलामा। कस्तो रह्यो अनुभव, पहिलो अम्पायरिङको अनुभव?
होइन म्याच चाहिँ राम्रै भयो, तर सायद मलाई त्यो लाइफ टाइम नभुल्ने एउटा डिसिजन छ होइन। अब त्यो एउटा थियो, एउटा रनआउटको डिसिजन थियो होइन, कट के अरे यो रिटर्न क्याचको थियो कि मैले चाहिँ दिइनँ पाऊँ न, अब थाहा छैन त्यो चाहिँ कस्तो थियो होइन, टफ थियो होइन। तर त्यसले चाहिँ दुईवटा चिजले मलाई के सिकायो भने टेम्परामेन्ट चाहिँ एकदमै जरुरी चिज हो होइन। त्यसमा चाहिँ फोकस चाहिँ हुनुपर्छ, हट्नु हुँदैन है अम्पायरिङमा भन्ने चाहिँ त्यसले सिकायो होइन। तर त्यो चिजले मलाई चाहिँ भनौँ न अगाडि बढ्न धेरै प्रोत्साहित पनि गर्यो होइन। त्यसले चाहिँ मेरो धेरै चिज राम्रो गर्यो जस्तो लाग्छ त्यो गेमले चाहिँ।
कुन खेलाडी हुनुहुन्थ्यो त्यसमा? आउट हुनुपर्ने खेलाडी को हुनुहुन्थ्यो? को हुनु
होइन, त्यो मलाई लाग्छ मल्लिक एकजना कोही ब्याट्सम्यान हुनुहुन्थ्यो सायद रूपन्देहीको,
ए, पछि खेलाडीसँग केही कुराकानी भयो अथवा कप्तानहरूसँग केही कुराकानी भयो?
त्यस्तो केही भएन। त्यहाँ के थियो भने अब भैरवामा पनि कस्तो हुन्थ्यो कि पहिला भैरवाको मात्रै अम्पायर हुन्थ्यो नि त होइन। अनि भैरवाको अम्पायरहरू हुँदाखेरि त्यतिखेरको अवस्था भने हामीसँग यस्तो टेक्नोलोजी थिएन। अनि केही न केही अब भैरवाको अम्पायर हुँदाखेरि भैरवाको खेलाडीहरूले आफूलाई चाहिँ भनौँ न एउटा खालको सेफ के कहिले कहिले क्लोज डिसिसनहरू हाम्रो फेभरमा होला भन्ने लाग्दो होला नि त होइन। त्यो त त्यस्तो त नहोला गेममा चाहिँ होइन, तर आफ्नो अम्पायर छ त्यहाँ भनेपछि एउटा खालको होइन कन्फिडेन्ट, भर्खर सुरुवात हुँदैछ नि त नेपालमा क्रिकेटमा होइन। अनि म त फरक खालको भयो नि त कास्की जिल्लाबाट, फेरि अब कास्की र रूपन्देहीकै धेरै टक्कर हुन्छ अन्तर्गत। त्यो फर्मेटमा हामी खेल्दाखेरि फाइनलमा धेरै जसो रूपन्देही कास्कीकै गेम हुन्थ्यो भनेपछि कास्कीबाट पनि कोही आइरहेछ भनेपछि ल यसमा चाहिँ ध्यान दिनुपर्छ खेलाडी भनेर खेलाडी पनि अलर्ट भएको चाहिँ जस्तो फिल चाहिँ मैले गर्थेँ कि।
मलाई एउटा प्रकाशमा सायद सञ्जय गुरुङले भन्नुभएको थियो क्या, अब बसन्त साईले भन्नुभएको थियो, त्यो बेलामा अम्पायरिङ चाहिँ अहिले हजुरले भने जस्तो अलिकति पक्ष लिइदिने चाहिँ हुन्थ्यो। हामीले एउटा म्याचै छोडेको थियौँ, हामीले म्याच छोडेको कारणले गर्दा अर्को टिम चाहिँ जस्तो फास्ट बलरले बलिङ गर्ने बित्तिकै एलबिडब्लु दिइहाल्ने हामी थिएनौँ भन्ने खालको कुराकानी हुन्थ्यो। त्यो बेलामा कस्तो थियो माहौल? अब
होइन, भैरवामा पनि एउटा सिनियर अम्पायरहरू भनौँ, जस्तै सत्यजित सरकार, म त्यहाँ पुग्दाखेरि उहाँ चाहिँ इन्टरनेसनल अम्पायरको रूपमा चाहिँ होइन मान्यता प्राप्त गरिसक्नु भएको थियो।
सरकार
त्यहाँ समीर खान हुनुहुन्थ्यो होइन, मैले त दुईजना देखेको। त्यसपछि हामी सञ्जय गुरुङ हामी सँगै चाहिँ त्यहाँ 2004मा हामीले चाहिँ 3मा हामीले फर्स्ट टाइम ट्रेनिङ गरे हो।
ए ओके,
2003मा गऱ्यौँ, 2004मा लेभल 1 गऱ्यौँ होइन। सञ्जय गुरुङ त्यो अवस्थामा होइन सञ्जय दाई, अब हाम्रो दुर्गानाथ सुवेदी, हामी सँगैले काठमाडौँमा चाहिँ लेभल 2 गरायो। अनि त्यसपछि चाहिँ लगातार गऱ्यौँ होइन। तर मौका चाहिँ के थियो भने नेसनलमा पनि अब कुर्नु पर्थ्यो नि त, धेरै कम क्रिकेट हुन्थ्यो होइन। र क्षेत्र नम्बर 4बाट चाहिँ एकजना या दुईजनाले त्यसमा चाहिँ मौका पाउँथ्यो होला नि। त्यसमा चाहिँ स्वाभाविक रूपमा सिनियर अम्पायरहरू होइन भैरवमा तिन तिनजना हुनुभयो। सञ्जय गुरुङको एउटा प्लस पोइन्ट, उहाँ एउटा नेपालको चाहिँ होइन सिनियर टिमबाट खेलिसकेको कारणले पनि होइन उहाँ चाहिँ राम्रै गरिराख्नु भएको थियो भनौँ न।
नेसनल टिममा
उहाँ अगाडि जाने स्वाभाविक रूपमा थियो होइन। त्यसपछि हामी पालो कुर्दै कुर्दै जाँदाखेरि मलाई लाग्छ 63मा मैले नेसनल डेब्यू गरेँ हो। तर 63 पछि 4 सालको ग्याप भइहाल्यो। 67मा बल्ल मैले सेकेन्ड मौका पाएँ, जब त्यो क्षेत्र नम्बर 8 पोखरा छुट्टियो।
पहिलो डेब्यू चाहिँ कुन प्रतियोगिता थियो सम्झना हजुरलाई?
त्यो पहिलाको अन्डर 19 गेम थियो जस्तो लाग्छ मलाई। त्यसमा तत्कालीन अवस्थामा काठमाडौँ र बैतडीको म्याच हो कि जस्तो लाग्छ मलाई चाहिँ पहिलो म्याच काठमाडौँ र बैतडी म्याच थियो।
लोकल टुर्नामेन्ट गर्नु र नेसनल गेम गर्नुमा खासै केही फरक हुन्छ अथवा सिमिलर हो एउटा अम्पायरको लागि?
होइन, मलाई चाहिँ पहिलो फिल भनौँ न त्यो मलाई पक्कै पहिलो फिल नेसनल चाहिँ त्यो होइन ठाउँमा पुग्दाखेरि चाहिँ हामी त यहाँ गर्थ्यौँ, त्यो टाइमिङको कुराहरूदेखि लिएर खालि म्याचमा मात्रै हुन्थ्यो नि त होइन। बल पहिलो बल फालेपछि हाम्रो म्याच खेल सुरु भयो होइन, सकेपछि सकियो होइन।
सकियो।
त्यसपछि त्योभन्दा अगाडिका प्रिपेरेसनको कुराहरूलाई होइन, त्यसपछि त्यहाँ गर्नुपर्ने पेपरहरूको कुराहरू हामी त के गर्थेनौँ होइन। नेसनल पुग्दाखेरि ती सबै चिजहरू गर्दाखेरि त्यो नौलो अनुभव भयो होइन। एउटा खालको प्रेसर चाहिँ भयो, यत्रो चिजहरू भर्नुपर्ने रहेछन् होइन। सबै अम्पायरको रिपोर्ट, अम्पायरको चाहिँ रिपोर्ट होइन क्याप्टेनले गर्ने भयो होइन, ती सबै चिजहरू हुँदो रहेछन् भन्ने चाहिँ त्यो चाहिँ भएको थियो। तर गेमभित्र भइसकेर अब त्यो बल फालिसकेको छैन, आफ्नो नर्मल हो, किनकि बाहिरी कुराको केही ध्यान हुन्थेन होइन।
ल, मलाई त्यही त सञ्जय गुरुङ सरले खेल्ने बेलामा भन्नुभएको थियो, हामी काठमाडौँमा म्याच भइरहेको थियो, म म्याच हेर्न गएको थिएँ, खेलाडीहरूलाई मन परेन डिसिजन, अम्पायरलाई चाहिँ खेलाडीहरूले लखेटे भन्ने फन्नी इन्सिडेन्टहरू पहिला पहिला हुने गर्थे भन्ने कुरा थियो। हजुरले त्यस्तो कुनै फन्नी इन्सिडेन्ट देख्नुभयो, बेहोर्नुभयो या सुन्नुभयो?
त्यस्तो धेरै चाहिँ मैले बिहोर्ने, किन म चाहिँ जति म्याचहरू मैले गरेँ नेसनल लेभलमा होइन, त्यो can strong थियो। क्यानको प्रोग्राममा गर्दाखेरि चाहिँ त्यति ठुलो समस्या हुन्थेन। लोकलहरूमा चाहिँ हुन्थ्यो भनौँ न, क्लब लेभलहरूमा चाहिँ त्यो समस्या हुन्थ्यो।
क्लब लेभलको गेमहरू
अम्पायर चाहिँ जोगिएर चाहिँ होइन एउटा डिसिजन दिँदाखेरि कहिले कहिले सोच्नु पर्थ्यो कि बाहिर कसरी जाने, त्यस्तो अवस्था हुन्थ्यो। किनकि त्यो अब टेक्नोलोजी थिएन होइन, मान्छेले धेरै त्यो बुझेको पनि हुन्थेन कि, हेर्नुहोस् कम बुझाइ हुन्थ्यो। अझै पनि नेपालमा यत्रो क्रिकेट बढ्दा नि धेरैले के छ भने बलिङ र ब्याटिङ मात्रै हो भने क्रिकेट बुझाएको छ नि त होइन। क्रिकेटभित्रको त्यो धेरै चिजहरूलाई चाहिँ त्यो भनौँ न, त्यो भएर मैले भन्छु क्रिकेटिङ कल्चर हुनुपर्छ भन्छ। त्यो क्रिकेटिङ कल्चर डेभलप नभइन्जेलसम्म त्यो अम्पायरका डिसिजनहरू होइन, खेलाडीको डिसिजनहरूमा क्वेसनहरू उठिरहेको छन्।
67 4 वर्षको ग्याप चाहिँ कसरी भयो हजुरको?
होइन, अब त्यसपछि हामी पढाइ पनि लाग्यौँ होइन। त्यसपछि अब 4 वर्षमा 3टा नेसनल थियो नि त होइन, 3टा नेसनलमा धेरै उमेर समूहहरूको हुन्थेन होइन।
हरेक वर्ष
मैले भनिहालेँ त्यसमा अब नेपालमा इन्टरनेसनल होइन हाम्रो चाहिँ अम्पायरहरू विशेष गरी भैरहवामा हुनुहुन्थ्यो होइन। डेफिनेटली अब त्यो हाम्रो क्षेत्रबाट चाहिँ गर्ने अम्पायरिङ उहाँकै पनि थियो,
त्यस कारणले पनि ग्यापिङ भयो।
त्यसरी पनि ग्याप।
67मा फेरि कमब्याक भएपछि चाहिँ त निरन्तर नै हुनुहुन्छ।
अब त्यसपछि मलाई चाहिँ खासमा लेडिज ठ्याक्कै सुरु पनि भएको थियो लेडिज क्रिकेट चाहिँ। लेडिज क्रिकेटमा पहिलोचोटि बोलाउनु भयो नेसनलमा, त्यसपछि पनि लेडिजमा राम्रो गर्दै गएँ। त्यसपछि national senior one day T20 यस्तो गर्दै त्यसपछि चाहिँ कन्टिन्यू छु जस्तो लाग्छ।
67को लेडिज र 82को लेडिजलाई, नेपाली क्रिकेटको लेडिजलाई अम्पायरको आँखाले हेर्दा चाहिँ के चेन्जेस पाउनुहुन्छ?
होइन, त्यो बेला चाहिँ जस्तै भनौँ न, हामी यहाँ क्षेत्र नम्बर 8 को चाहिँ म संस्थापक सचिव पनि हो कि, अनि टिम त पठाउनु पऱ्यो, अनि लेडिजलाई पठाउनै गाह्रो मान्ने प्यारेन्ट्सहरूले होइन।
ओके।
अनि त्यो प्यारेन्ट्सहरूलाई बोलाएर होइन उहाँको घरमा पुगेर तपाईँको छोरीलाई सुरक्षाको कुरा भनौँ न, मेन कुरा चाहिँ सुरक्षाको कुराहरू हुनुपर्छ। सुरक्षाको जिम्मेवारी पनि अब विशेष गरी अब हाम्रो रहन्छ भन्ने एउटा कन्भिन्स गरेर लानु पर्थ्यो होइन। राम्रो प्लेयरहरूलाई पनि अब त्यो खेल्न पठाउन चाहिँ घरकोबाट अनुमति हुन्थेन। पनि आजको डेटमा चाहिँ मेरो खेलाडी चाहिँ छोरीले चाहिँ खेलेर चाहिँ एउटा नेसनल फिगर बन्दै हुन्थ्यो भन्ने प्यारेन्ट्सहरू पनि अहिले छ नि। यही हो नि चेन्जेस भनेको चाहिँ मेन
पहिलो टिम पठाएको सम्झना छ हजुर? हजुर सचिव भएपछि पहिलो टिम पठाउँदाको कहानी, ब्याकग्राउन्ड?
छ। हामीले आज गोपाल थापा सर हुनुहुन्छ सृजना स्कुलमा, उहाँले चाहिँ गजब गर्नुभयो भनौँ न। तत्कालीन अवस्थामा उहाँले एउटा स्कुलकै टिम हुन्थ्यो लगभग अधिकांश हाम्रो, अनि उहाँले चाहिँ ठ्याक्कै आफ्नो स्कुलमा लेडिजलाई फोकस गरेर टिम बनाइदिनु भयो होइन। अनि त्यसपछि हामीलाई पनि के सजिलो भयो भने उहाँले त्यही स्कुलमा पढाउनुहुन्छ, एज अ कोचको रूपमा उहाँ जाँदाखेरि त्यो विद्यार्थीले पनि सेक्योर गरे होइन।
ओके।
अनि हामीलाई पनि त्यो भएर बिस्तारै बिस्तारै त्यो टिममा चाहिँ केही नयाँ अनुहारहरू थपिँदै गए होइन। त्यसपछि हाम्रो भोजबहादुर गुरुङ दाई हुनुहुन्थ्यो होइन, उहाँ पनि त्यसमा विशेष गरी उहाँ पनि स्कुल चलाउने भएको कारणले त्यो लेडिजहरूलाई एउटा खालको अभिभावकत्व दिने होइन। त्यो कारणले गर्दाखेरि त्यो प्यारेन्ट्सहरूलाई पनि एक किसिमको होइन एउटा दुईवटा म्याच्योर मान्छेहरू छन् भने चाहिँ हाम्रो छोरीहरूले पनि होइन एक किसिमको त्यो भनौँ न अरू किसिमले सुरक्षित छन्, खेलको पार्ट दोस्रो हो भन्ने हिसाबले बल्ल परिवारले छोड्न थालेन।
र कास्कीको पहिलो टिम चाहिँ सिर्जना स्कुलको सिङ्गो टिम गएको।
सिङ्गो टिम गएको हामीसँग दुईवटा मात्रै थियो, हामी चितवन र हाम्रो भन्थ्यो होइन। र मलाई लाग्छ त्यो बेलाको पहिलो ब्याच जस्तै आरती बिदारी अहिले पनि म सम्झिन्छु मैले, ऊ चाहिँ अहिले अस्ट्रेलियामा पनि अम्पायरिङ गरिरहेको छन् होइन। त्यो बेलाको ब्याचको हामीसँग दुई तिनजना प्लेयरहरू थिए जसले चाहिँ मलाई लाग्छ नेसनल खेल्न सक्थे होइन, नेसनल टिममा आउन सक्थे, तर अब उहाँहरूको पढाइको हिसाबले होइन छोड्नुभयो।
त्यो बेलामा आर्थिक रूपमा अलिकति असुरक्षित महसुस गरेर पनि धेरै खेलाडीहरू क्रिकेटमा।
त्यो त डेफिनेटली नेपालमा भनौँ न अझै पनि नेपालको खेलको बजेट हेरिकन होइन तपाईँको पढाइ चाहिँ महत्त्वपूर्ण छ, छोड्नु हुँदैन। खेल खेलिदियो भने पढाइ बिगार्छ यिनले भन्ने प्यारेन्ट्सहरूको एउटा त्यतिले गर्दाखेरि चाहिँ सकभर नखेलिदियो हुन्थ्यो भन्ने चाहिँ हो।
अम्पायरको दृष्टिमा चाहिँ त्यो तपाईँले फर्स्ट चोटि महिलालाई लगभग 67 68तिर ग्राउन्डमा हेर्नुभयो, जुन महिलाहरूले खेलिरहेको क्रिकेट, नेपाली महिलाले खेलेको क्रिकेट हेर्नुभयो र अहिले 82मा पनि हेरिराख्नु भएको छ। मैदानमा चाहिँ महिला क्रिकेटले के विकास गर्यो जस्तो लाग्छ
अब होइन यो त्यतिखेर चाहिँ तपाईँको भनौँ न बल पुर्याउन पनि सक्दैन कि मैले धेरै हेरेको थिएँ कि होइन।
त्योबाट अहिलेसम्म सोद्धा? बलिङ गर्दा
केही प्रदेशहरूलाई हुन त हाम्रो नेपालगञ्जको होइन हाम्रो लेख एलबी दाईले मिहिनेत गर्नुभयो, त्यहाँको टिम राम्रो बनाएको थियो होइन, सुरुवात त्यहाँबाट भएको भनौँ न नेपालको चाहिँ। अनि अरूलाई चाहिँ सङ्घर्षै थियो कि होइन, त्यो खेलाडीहरूलाई त्यहाँसम्म बल पुर्याउन गाह्रो हुन्थ्यो होइन, नेसनलमा आएर बडा लामो हुन्थ्यो गेम चाहिँ होइन। अब अहिले चाहिँ प्रोफेसनल भइसकेको छैन भनौँ न होइन, लेडिजहरूमा चाहिँ अहिले उनीहरू आफै पनि धेरै कुराहरू खोजी गर्छन् होइन। नेपालमा आफ्नो आइकोनिक प्लेयर बनाएर उनीहरू जसको चाहिँ होइन हेर्छन्। अहिले नेपालमा हामीले विशेष कोचकोहरू पनि हाम्रो डेभलप भएको छ होइन, अहिले जिल्लामै होइन त्यस्तो एकाडेमीहरू पनि भएको छन्, एकाडेमीहरू जोइन गर्न थालेका छन्, स्कुलमा सुरुवात भएको छ। त्यसले गर्दाखेरि थोरै पहिलाको भन्दा राम्रो गर्दै गएको छ।
कहाँ पुग्ला नेपाली महिला क्रिकेटलाई चाहिँ? विशेष गरी फोकसिङ हामी यहीँ गरिरहेका छौँ। पछिल्लो 8-10 वर्षमा हामीले के वान डे स्टाटसमा पुग्न सक्ला नेपाली महिला क्रिकेट?
अब गर्न सक्ला होइन, अब पुऱ्याउन हामी किनकि सरकारले पनि होइन
होइन, हजुरले सबैभन्दा बेस्ट पोइन्ट भनेको त मैदानमा तपाईँको हो, तपाईँले सबै देख्नुहुन्छ, फिल्डर कहाँ छदेखि लिएर विकेट किपरदेखि लिएर बलरदेखि लिएर ब्याटरदेखि लिएर सबै चिज देखिरहेको हुनुहुन्छ।
हजुर।
सबैभन्दा बढी कोचलाई पनि भन्दा पनि बढी अम्पायरलाई थाहा हुन्छ जस्तो लाग्छ खेलाडीको अवस्थाहरू। त्यस कारणले गर्दाखेरि जुन हिसाबले अगाडि बढिरहेको छ, केही सीमित अवधिमा नेपाली महिलाले ओडिआई।
मेन कुरो ब्याकअप चाहिँ हुनुपर्छ होइन। अब हामीले समस्या के छ भने तपाईँको खेलाडीहरू अब 12 पास गरिसकेपछि होइन, अब कति यहाँ बस्छन्, कतिले कन्टिन्यू गर्छन्, त्यो ठुलो च्यालेन्ज रहेको छ होइन। अब तिनीहरूलाई चाहिँ सबभन्दा ठुलो कुरा जसलाई हामी लगानी गरेर, जस्तै हामी गण्डकी प्रदेशमा अहिले हाम्रो ठुलो च्यालेन्ज छ क्या, तपाईँले जुन सुरुवात गर्नुभयो, अहिले हामी 4 जना प्लेयर हामीसँग इन्टरनेसनल अन्डर 19 खेलेको भयो होइन। अब त्यसलाई चाहिँ ब्याकअप अब हामी गर्न चाहिँ एकदम ठुलो चुनौती छ कि अब उनीहरूलाई, किनभने सिनियर टिमसम्म आउनु पऱ्यो। सिनियर टिममा चाहिँ अहिले हाम्रो रचनाले चाहिँ अहिले डेब्यू गरिन् होइन, बाँकी 3 जनालाई चाहिँ अब कसरी लिएर आउने त होइन, यो समय बिचको समयमा उहाँलाई कसरी तयार गर्ने नेपाली जर्सीमा जानलाई, यो चाहिँ ठुलो चुनौती चाहिँ रहेको छ। अब अहिले चाहिँ थोरै उनीहरूले बुझेका छन् कि अब क्रिकेटिङमा छ है, अब भोलि भनौँ न आज एनपिएल सुरुवात भएको छ, नेपाल क्रिकेट सङ्घले भरि भविष्यमा लेडिजमा पनि हामी प्लान गर्छौँ होइन, एनपिएल जतिको लेभलको भन्ने सोच बनाएको छ। हिजो सानो भए पनि कन्ट्र्याक्टबाट सुरु भएको थियो, अहिले केही न केही स्यालेरी पाउने भएका छन्। त्यसले गर्दाखेरि भाइ क्रिकेटमा भयो भने पैसा एउटा पार्ट हो, त्यो एउटा नाम पनि बन्छ होइन, त्यो नामको लागि पनि। र सँगै चाहिँ अब कर्पोरेट हाउसहरूले भनौँ न अलिकति थोरै इन्भेस्ट गर्न अगाडि आइदियो भने उनीहरूको ब्याकअप हुन्छ नि त होइन। उनीहरूको आफ्नो करियर चाहिँ सुरक्षित देख्यो भने त मजाले क्रिकेट खेल्छन् होइन। त्यसले गर्दाखेरि हाम्रो पनि प्रयास के थियो भने जस्तै हाम्रो अब अहिले 3 जनालाई ब्याकअप कसरी गर्ने होइन, अब अहिले त कन्ट्र्याक्ट छ सामान्य 1-2 जनाको होला, 3 जनालाई चाहिँ कहीँ कर्पोरेट हाउसहरूले होइन अब आइकोनिक प्लेयर बनाइदिएर केही न केही पैसा सपोर्ट गर्यो भने त अनि खेल्छ नि उनीहरू होइन। अब चाहिँ
पहिला एकचोटि फुटबलमा यो एकदम प्रचलनमा रहेको थियो, जस्तो खेलाडीहरूलाई आर्थिक सुरक्षा दिनको लागि अझ मलाई विशेष लाग्छ ब्याङ्कहरूले चाहिँ विभिन्न खेलाडीहरूलाई जब दिने तर खेल्न पाउने, सामान्यतया जबको नाम मात्रको जब हुन्थ्यो, उसलाई त सुरक्षा मात्रै हुन्थ्यो, जसरी अहिले क्यानले उपलब्ध गराइरहेको छ त्यसरी चाहिँ गर्ने गर्थ्यो।
हो
त्यो सम्भावनाको विषयमा गण्डकी प्रदेश अथवा कास्की जिल्ला सङ्घको अध्यक्ष भएको हिसाबले केही पहल भएर यो कुराहरू आए?
होइन, हामीले गऱ्यौँ। हामीले जस्तै पहिला पहिला केटाबाट भनौँ, हाम्रो करण केसी जब इन्टरनेसनल खेल्ने प्लेयर भयो, ब्याकअप हामी चाहिँ यहीँको ओम डेभलपमेन्ट ब्याङ्कबाट चाहिँ मलाई गऱ्यौँ, एउटा कन्ट्र्याक्ट गऱ्यौँ
त्यो बेला विश्वमोहन सर हुनुहुन्थ्यो सिइओ?
होइन। ओममा चाहिँ विश्वमोहन हुनुहुन्थेन, त्यो सिटीमा हुनुहुन्थ्यो उहाँ होइन।
ए ओके, सिटीमा हुनुहुन्थ्यो।
ओममा चाहिँ हाम्रो मल्लजीहरू हुनुहुन्थ्यो होइन। हाम्रो मेन चाहिँ हाम्रो कोषाध्यक्ष त्यति बेला म चाहिँ सचिव थिएँ, हाम्रो कोषाध्यक्ष निकेश श्रेष्ठ हुनुहुन्थ्यो, उहाँले को पहल विशेष त्यसमा चाहिँ उहाँको रह्यो र करणलाई गऱ्यौँ होइन।
बुद्धि ए ओके,
अब त्यो ब्याङ्कले चाहिँ उहाँको सामान पनि दियो होइन, तर चाहिँ के भन्दा दिएको सामानहरूमा कम्तीमा नेसनल प्रतियोगिताहरूमा त्यसले खेलिदियो हुन्थ्यो त्यो ब्याटले होइन, कि नाम आओस् भन्ने चाहना चाहिँ राख्छ होइन, त्यो राख्छ, त्यो त देखिएन कि त्यो फोटोमा।
यस, त्यो अभियसली
त्यसपछि उहाँहरूले चाहिँ हामीले भन्नुभयो त्यसले कान्तिपुरको फर्स्ट पेजमा यो फोटो आयो, हामीले दिएको सामानले खेलेन प्लेयरले भन्ने खालको कम्प्लेनहरू त्यो प्लेयरलाई पनि हामीले सम्झ्यौँ। अब हाम्रो चाहना के थियो कि अब उसले राम्रो गर्दाखेरि भनौँ न, करणले राम्रो गर्दा उसले धेरै पनि त्यहाँ काम त उसलाई जिम्मेवारी केही पनि दिएको थिएन, खालि ऊ चाहिँ अब नेपालको गेम नहुँदा फ्री टाइममा चाहिँ कम्तीमा अफिसमा हाजिर भइदियोस् होइन, अनि कुनै खालको मार्केटिङको चाहिँ उनीहरूले स्ट्राटेजीमा चाहिँ उसको चाहिँ सहभागी बनाउने नै हो नि आखिर, तर सेलेरी त उसले भइरहेको छ नि त खालि। त्यसै कुराहरूमा चाहिँ उसले राम्रो गर्दाखेरिको अवस्थामा भने अरूलाई पनि अवसर हुन सक्थ्यो होइन। त्यो मोडलमा चाहिँ सायद ब्याङ्कहरू सन्तुष्ट हुन सकेन होला सायद होइन। त्यसपछि कन्ट्र्याक्ट रिन्यू पनि भएन र फेरि लगतै अब जब नेपालको कन्ट्र्याक्ट पछि हुन थाल्यो, अब उतातिर भइसकेपछि दिएन। अब अहिले चाहिँ अवस्थामा चाहिँ हामीले नयाँ प्लेयरहरूलाई चाहिँ त्यो कन्ट्र्याक्टमा बाँध्न सकिरहेको छैन होइन,
नेसनल प्लेयर भन्दा पनि जस्तो जुन प्रोभिन्स लेभलमा भएका क्रिकेटरहरू सबै त कन्ट्र्याक्टमा छैनन्।
छैनन्।
जस्तो अब तपाईँहरूले अहिले भने जस्तो खेलाडी जोगाउनुको लागि पनि एक वर्ष यसलाई तलब दिएर अर्को वर्ष अर्कोलाई तलब दिनुपर्ने अवस्था नै आएको हुनसक्छ होइन।
हजुर।
क्यानमा त अपिल गर्नुपर्ने अवस्था हुनसक्छ। यस्तो अवस्थामा यस्ता बिग हाउसहरूले, पोखरामा बिग हाउसको कमी त छैन, गण्डकी प्रदेशमा बिग हाउसको कमी त छैन, राम्रो बिग हाउसहरू छन्।
छ छ।
पहल के?
तर त्यसमा पहल अब हामीले चाहिँ गरेका छौँ। यसमा अलिकति थोरै भनौँ न त्यो खेलाडीहरूको पनि हातमा कुरा हुँदो रहेछ होइन। अब अहिले मैले त अब हेर्नुहोस् बिग हाउसहरूले भन्न सकेको छैन, उनीहरूले आइदिइरहेको छैन राम्रोसँग होइन। किनकि हामी कहाँ यो कर्पोरेट कल्चर छ नि, त्यो अलिकति कमी नै छ कि अझै पनि खेलाडीहरू। जस्तै इन्डियामा चाहिँ एउटा सजिलो के रहेछ भने कहीँ नभए रेलवेमा त जाइरहन्छ नि त इन्डियन प्लेयरहरूले।
यस,
हामी कहाँ चाहिँ त्यस्तो खालको छैन कि, जस्तै अब आर्मी र पुलिसहरूले ब्याकअप गरिदिने केही प्लेयरहरूलाई होइन, अनि त्यहाँ सेलेरी भयो नि त, उसको करियर चाहिँ सेट भयो नि त। अब हामी कहाँ यहाँ पनि जस्तै भनौँ कैयौँ चाहिँ अब हामीले यहाँको स्थानीय पालिका प्रदेश सरकारसँग पनि भन्यौँ कि होइन कि तपाईँले कैयौँ त्यो यो करारमा चाहिँ राख्नुहुन्छ होइन, करारमा राख्दाखेरि चाहिँ कहीँ न कहीँ प्लेयरहरूलाई कमसेकम एकजना दुईजनालाई चाहिँ त्यो करारमा राखिदिनुहोस् न होइन, गभर्मेन्टको जागिर खान्छन् अनि उनीहरू खाली भएको पिरियडमा काम गर्छन् अनि नेपालको म्याच हुँदा खेल्छन्।
अरू नभए कोचिङै गर्न सक्छ नि त हरेक स्थानीय निकायलाई, त्यहाँ भएका खेलाडीहरूलाई त उनले आफूसँग भएको दक्षता, स्किल अरू नयाँ कमरलाई दिन सक्ने भयो नि त।
हजुर हजुर
त्यो हिसाबले पनि गर्न सकिन्थ्यो, कर्मचारी नै भन्दा पनि त्यो हिसाबले पनि नियुक्त गर्न सकिन्थ्यो।
हो, होइन र उहाँलाई भनेको हामीले कन्भिन्स गर्ने क्रममा चाहिँ अनि त्यो त पार उनीहरूले जस्तो खेलमा लगानी गर्नु पऱ्यो नि त। जस्तो अब पोखरा महानगर यहाँ छ होइन, अब नेपालले यति राम्रो गरिरहेको छ, ठिक छ हामी पनि एउटा चाहिँ प्रयास गर्छौँ क्रिकेटमा भन्ने खालको चाहिँ सोच त्यहाँ आउनु पऱ्यो नि त नि होइन। त्यसपछि चाहिँ त्यो खेलाडीहरूले चाहिँ कन्ट्याक्ट गर्छ। हामीले अहिले के भन्यो भने कम्तीमा अरू केही उसको स्किल नभए पनि त दर्ता चलानीमा बसेर पनि छाप लगाइदिन्छ नि त खाली भएको बेलामा होइन। अनि उसले बिहान बेलुकी खेल्न पाउँछ होइन, उसलाई चाहिँ खेल्न जाने बेलामा कम्तीमा त उसले छुट्टी दिनु पऱ्यो होइन, छुट्टी दिनु पऱ्यो, अरू खाली समय काम गर्छ भन्ने कुरा नै हो।
आर्थिक सुरक्षण यसले हुन सक्थ्यो। मलाई वीरगन्जको मनिष सिंह सरसँग पर्सामा मैले यसरी नै बस्ने अवसर मिलेको थियो। उहाँले भन्नुभएको थियो हामीलाई वीरगन्जले चाहिँ पालिकाले चाहिँ निकै राम्रो सपोर्ट गरिरहेछ भन्नुभएको थियो।
हजुर
हजुरलाई पोखरा महानगरको सपोर्ट चाहिँ कतिको छ, अथवा तपाईँ गण्डकी प्रदेश पनि भएको भएर यावत यहाँ भएका पालिकाहरूको सपोर्ट कस्तो छ?
होइन गर्दाखेरि अनि होइन यस्तो चाहिँ अब हाम्रो पालिका त पोखरा भयो सबै सम्म ठाउँ जति पोखराले कभर गराएको छ, अरू ठाउँमा क्रिकेटमा इन्ट्रेस्टै गर्नु होइन। जस्तै गऱ्यो भने चाह्यो भने कहिले भन्दा भैरवमा एकजना स्थानीय तहको एकजना साथीले आफ्नो सेलेरी खेलाडीले दिनु, खेलाडीले बाँड्यो अन्त 35,000 समथिङ हुँदो रहेछ, त्यो 5-5 हजार दरले 7जनालाई बाँड्यो कि रूपन्देहीले, एउटा त्यो उदाहरणीय काम सुरु भयो नि त। त्यसले गर्दाखेरि अब आज त्यहीँको हेरिकन भने एक्जाम्पल सेट भयो। नेपाली क्रिकेटले पनि अब आज प्रदेशमा पनि 5जना एउटा जिल्लाले गरिरहेको छन्, किन नगर्ने भन्ने एउटा मोडल भयो। त्यो हामी सबैको लागि त्यो एउटा प्रेरणाको स्रोत हो क्या त्यो होइन। हामी त्यो खालको चाहिँ एक्जाम्पलहरू दिएर भन्यौँ पनि होइन, तर यहाँ चाहिँ त्यो सकेका छैनौँ भनौँ न। त्यहाँ हामी क्रिकेटमा मात्रै होइन कुनै पनि खेलमा जोगाउन सकेका छैनौँ कि यो ठाउँमा चाहिँ।
अनि अब गण्डकी प्रदेशलाई नै लिडिङ गरिरहेको भएर हजुरले चाहिँ क्रिकेटलाई यो स्थानीय सरकारको सपोर्ट कतिको छ फिल्डमा अथवा खेलाडीहरूलाई?
अब आजको डेटमा चाहिँ त भन्दाखेरि भनौँ न त्यो न्यून हो, काउन्ट गर्नु हुँदैन यसमा होइन। अरू प्रदेशको छँदै छैन। पोखरा महानगरले चाहिँ केही न केही सपोर्ट गर्दै हुन्थ्यो भने हाम्रो चाहना, किनकि अब हेर्नुहोस् सरकारको सहभागिता बिना होइन हामी निजी क्षेत्रले मात्रै उठाएर कसरी गर्न सक्छौँ होइन। भइदिए हुन्थ्यो भन्ने चाहन्थ्यो। लास्ट इयर पनि हामी त्यस्तो खास केही उपलब्धिमूलक केही आएन।
अनि पोखरा महानगरले अब म्याराथनमा पनि गरिरहेको छ, फुटबलमा पनि गरिरहेको छ, यो चाइनिज रेसिङ बोट केमा पनि गरिरहेको छ, ड्रागन बोटमा पनि गरिरहेको छ, विभिन्न क्षेत्रमा गरिरहेको छ।
ड्रागन बोट
तर सबैभन्दा बढी नेपालीको मनमस्तिष्कमा बस्न सफल र पपुलर खेल क्रिकेटमा चाहिँ हामीले पनि देखिरहेका छैनौँ। हजुरबाट पहल भएन अथवा उताबाट चाहिँ सपोर्ट भएन, के रह्यो?
अब थाहा छैन यसमा चाहिँ होइन। अब यो उहाँहरू जसले बजेट बनाउनुहुन्छ होइन, यो वास्तवमा उहाँले सोध्नुपर्छ। मैले चाहिँ चैतमै भनौँ न तपाईँको काशी जिल्लाको प्रदेशको पनि मैले चाहिँ वार्षिक कार्यक्रम बनाउँछु नि। त्यो कार्यक्रममा चाहिँ हामीले भएको विद्यालयदेखि लिएर क्लब लेभलसम्मका होइन, मैले चाहिँ उहाँसँग रिपोर्ट पनि पठाएको थिएँ। मैले लास्ट इयर चाहिँ किनकि यो चैतसम्म थियो, हामी फेरि अब यो नेपाल क्रिकेट सङ्घमा चाहिँ वार्षिक रूपमा इङ्ग्लिस वर्ष अनुसार पठाउनुपर्छ, किन नेपालले चाहिँ आइसिसी एसिसीले त्यही अनुसार पठाउँछ भने त्यो बिचमा चाहिँ के हामीले कसरी बनायो कि एक प्रोग्रामहरू हामीले अघिल्लो सालको प्रोग्रामहरू यति चाहिँ सम्पन्न गऱ्यो, यति हुने बाँकी छन् र लास्ट इयर अब नेक्स्ट इयर पनि हाम्रो यही अनुसार हो भनेर मैले त्यो 3 महले पालिकामा लगेर पठाएर चाहिँ अब केही न केही हालिदिनुहोस् भनेर चाहिँ अनि त्यो कभर लेटरमा पनि हामीले 7-6वटा प्रोग्राम दिएको थियौँ कि। जस्तै हामीले प्लानिङ के गरेको भयो, जस्तै अब पोखरामा हुने अन्डर 19 प्रतियोगिता मादी छ नि त हामीसँग, अन्डर 19 मादीले गर्थ्यो, मादीको कप भनेर गर्न सकिन्छ, त्यो भनेको हाम्रो अन्डर 19को हो। जस्तो अहिले नेपालीको मोडल लिएर आयो नि त, चय ट्रफी भनेको यो होइन, नेसनल चाहिँ यो हाम्रो चाहिँ विभिन्न नाममा स्मृति पनि गरिरहेको छु नि, त्यस्तै गरेको मोडल बनाउनु। सिनियर हुन्छ पोखरा महानगर कप भनेर बनाउँ होइन, त्यसपछि तपाईँको लेडिजको सिनियर आउँछ के अरे माछापुच्छ्रे कप होला, अन्नपूर्ण कप होला होइन, अनि रूपा कप होला। अनि यो सबै प्रपोजल हामी लगाएको छौँ कि कम्तीमा विद्यालय स्तरको दुईवटा केटाकेटी, अन्डर 19 केटाकेटी दुईवटा नेपालमा हुने गरेको, अन्डर 16 एउटा होइन, त्यसपछि रह्यो सिनियरको दुईवटा। भनेपछि हामी 7वटा टुर्नामेन्ट त गर्नुपर्छ नि त पर्सु, 5वटा पालिका छन् होइन, 5वटा पालिकाले गरिदियो भने अनि अरू दुईवटा चाहिँ अनि हामी प्राइभेट सेक्टरबाट पनि गरौँला भन्ने खालको प्रपोजल चाहिँ दिएको, पछि आएको छैन होइन। अनि अब अहिले पछिल्लो वर्ष भने चाहिँ यो महानगरले आफ्नै पनि क्रिकेट सङ्घ गठन गर्यो होइन। त्यसपछि वार्षिक चाहिँ एकदमै न्यूनतम मूल्यमा त्यो बजेट राखेर केटाकेटीको स्कुल लेभल गर्ने भन्ने चाहिँ सोच चाहिँ डेभलप भएको छ होइन। लास्ट इयर पनि भयो। अब त्यहाँबाट त्यति हो सपोर्ट महानगरको होइन, जिल्लासम्म सपोर्ट चाहिँ आएको छैन। र अब अहिले जिल्लाहरू चलाउन पनि अब धेरै गाह्रो जस्तो मैले देखाएको छु कि अहिले यो चाहिँ देश संहितामा गइसकेपछि अब जिल्ला चाहिँ जाने कहाँ हो त हेर्नुहोस्, पालिका चाहिँ पालिका स्तरीय हुने भयो, प्रदेश प्रदेश हुने भयो, जिल्ला चाहिँ त त्यो सरकारी निकायमा पुग्ने ठाउँ भएन, त्यो छैन।
जिल्ला समन्वय समितिले पैसा दिन सक्ने स्थिति भएन।
त्यसले गर्दाखेरि बडा गाह्रो छ अहिले चाहिँ।
यो चुनौती पार गर्नलाई चाहिँ अब क्यानको मात्रै भर पर्दा पनि एउटा सीमित बजेट मात्रै आउँछ जिल्लालाई होइन।
हजुर
जिल्लाले अघि हजुरले भने जस्तो प्राइभेट सेक्टरसँग हातेमालो गर्नुभन्दा अरू विकल्प केही हुन सक्ला अथवा केही अरू केही?
छैन, अरू त कुनै विकल्पै छैन, प्राइभेट सेक्सन नगर्ने भन्दा विकल्प छैन।
ल मानिलिउँ कास्कीलाई सपोर्ट हुन सक्ला, कास्कीमा अब गण्डकी प्रदेशको राजधानी पनि भयो, त्यो हिसाबले चाहिँ अलिकति बढी होला नहोला थाहा छैन, तर घरानाहरू छन्, प्रयास गर्न सकिन्छ।
छन्। तर अहिले हजुरले भने जस्तो हामी यहाँ के छ भने पोखराको पहिलो प्राथमिकता भलिबल हुने गर्छ। हेर्नुहोस्, भलिबलको दुईवटा या तिनवटा टुर्नामेन्ट राम्रै हुन्छ। त्यसपछि हाम्रो आहार आहार गोल्ड कप छ होइन, फुटबल त्यसपछि जान्छ होइन।
गोल्ड कप
त्यसपछि तपाईँले भन्नुभयो म्याराथन, अहिले पोखरा यति धेरै म्याराथन हुन थालिसक्यो किन म्याराथन सरकारले नै हेर्दाखेरि सजिलो के दियो भने एक दिनको दुःख हुन त त्यसलाई भित्री पार्टमा तयारीको त केही साथीहरू लाग्नु भएको छ पक्कै पनि, एक दिन हुने गेम होइन।
महिनौ लाग्छ
तर हेर्दाखेरि चाहिँ कमसेकम तपाईँको फिल्डभित्र भनौँ न त्यो 1.5 या 2 घन्टा चाहिँ मिहिनेत गऱ्यो भने टुर्नामेन्ट सकियो।
मा सक्यो।
क्रिकेट तपाईँको त्यत्तिकै लगानी चाहिँ पहिला त्यो फिल्ड बाहिर पनि हामी गर्नु पऱ्यो, त्यत्तिकै ठुलो लगानी चाहिँ फिल्डभित्र पनि गर्नु पऱ्यो, महिनौदेखि त्यो फिल्ड तयार गर्नुपर्छ, पिच बनाउनुदेखि लिएर होइन। अनि त्यसपछि गेम पनि लामो हुन्छ होइन, त्यसले गर्दाखेरि त्यो हाम्रो त स्रोतले पनि पुग्दैन।
त्यही त, अब कास्कीमै त समस्या छ भने अब गोर्खा मानौँ, लमजुङ मानौँ अथवा नवलपुर मानौँ अथवा पर्वत, यी जिल्लाहरूमा त प्राइभेट सेक्टरसँग समन्वय गर्नको लागि प्राइभेट सेक्टरहरू नै निकै सीमित मात्रामा रहेका छन्। के गर्दा अब क्यानसँगै भर परेर डेभलपमेन्ट के?
होइन बिचरा उहाँहरूको त कस्तो छ भने उहाँको मात्रै यहाँ मात्रै नभए नेपालभरि नै हेर्नुहोस् न होइन, केही सीमित 10-12 जिल्लाहरू छोडिकन अब क्यानले दिएको पैसामै टुर्नामेन्ट अब गराउनु पर्ने छ होइन।
त्यही त।
त्यसले गर्दा ठुलो टुर्नामेन्ट हुन सक्दैन, सानो सानो म्याचहरू होइन खेलायो, क्याम्पहरू लगायो, त्यहीँबाट गर्ने। र साथीहरूले अब अहिले जति पनि सङ्घर्ष गर्नुभएको छ साथीहरूले धेरै जसो आफ्नै गोजीबाट व्यक्तिबाट उठाएर होइन खेलाडीहरूलाई जुन एउटा मेहनत गर्नुपर्छ त्यो वास्तवमा नेपालको क्रिकेट यहाँसम्म आउनुमा त्यो ग्रास रुटमा गरेको त्यो सबै अध्यक्षहरूको त्यत्तिकै चाहिँ एउटा क्रेडिट चाहिँ जान्छ होइन, त्यो सबैले मेहनत गर्नुभएको छ। हाम्रो पनि पर्वतको साथीहरू, स्याङ्जाको साथीहरू, स्याङ्जाको त्यत्तिकै लाग्दै हुन्छ होइन, बागलुङको साथीहरू त्यत्तिकै धेरै मेहनत गर्नुभएको छ होइन। यो नभइकन चाहिँ गाह्रो छ, नवलपुर त्यस्तै छ।
भनेपछि हाम्रो यो ग्रासरुट क्रिकेटमा त निकै ठुलो समस्या देखियो त्यसरी हेर्दाखेरि त। तपाईँले कस्तो देख्नु भएको छ?
अब अहिले चाहिँ अब नेपाल अब भोलिको सोच्नुपर्छ अब हामीले चाहिँ, किनभने नेपाल क्रिकेट सङ्घले पनि भनौँ न अहिले चाहिँ आज हामीसँग ठुलो प्रतियोगिताहरू छ होइन, PM कपमा बढाएको छ होइन, अब ग्रासरुटमा कि मतलब धेरै चाहिँ अब मेहनत गर्नुपर्छ खेलाडीहरू खोज्नको लागि। त्यसको लागि भने अधिकतम क्लब लेभल गेमहरू हो होइन। अब क्यानले अहिले त धेरै कम पैसा दिएछ र खालि टुर्नामेन्टभन्दा अगाडि केही समय अगाडि आउँथ्यो। अब अहिले चाहिँ हामीले चाहिँ भनौँ न क्यानमा पनि कुरा राख्यौँ, अब अहिले चाहिँ तपाईँहरूलाई आफ्नो टुर्नामेन्ट उपयुक्त समयमा गरेर बस्नुहोस् र सेलेक्सन पछि गर्नु होला भन्नुभएको छ होइन।
त्यही त,
त्यो पैसा चाहिँ रिलिज गरियो होइन, त्यो जस्तै PM कपको सेलेक्सनलाई क्यानले दिने पैसा अहिले हामी टुर्नामेन्ट गरेन, अहिले दियो भने त हाम्रो सहज भयो नि थोरै, अलिअलि खोजेर अनि गर्ने।
सहज भयो।
अनि त्यो बेला चाहिँ हामीले लामो फर्मेटमा गर्न सक्छौँ होइन। जस्तै हामी कहाँ त काशीमा अहिले 10वटा क्लब भइसकेको छ होइन, अब हामी चाहिँ त्यसलाई चाहिँ कम्तीमा राम्रो टुर्नामेन्ट गरौँ भने 20-22 दिन जान्छ होइन। अब त्यो क्यानमा चाहिँ भोलि एक महिनाको टुर्नामेन्टमा जिल्ला प्रदेश र केन्द्रको चाहिँ सहकारी आउँछ छनौट भन्दाखेरि त हामी भ्याउँदैनौँ, त्यही भएर हामीले समयभन्दा अगाडि नै यो प्रतियोगिता सुरु गर्नुपर्ने छ।
त्यही त, अस्ति जब नेपाल T20 विश्वकपमा छनौट भयो त्यसपछि क्यानका सचिव पारस खड्काबाट कान्तिपुर, नेपालको ठुलो मिडिया हाउस कान्तिपुरमा एउटा अन्तर्वार्ता पनि दिनुभयो, हामी अब टेस्टको बाटोतर्फ लम्किरहेका छौँ भन्नुभयो। एकदम सही कुरा हो। तर मलाई के लाग्यो भन्दा आइसिसीले केही कुराहरू सशर्त राखिदिएको छ, यो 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 हुनुपर्छ भनेर होइन। त्यो मलाई भन्दा बढी पारस खड्कालाई नै थाहा होला होइन, थाहा हुनु पनि पर्छ, चतुर सरलाई थाहा होला अथवा क्यानको बढीलाई थाहा होला।
अच्छा।
त्यसमा प्रश्न के लेखेको छ भन्दाखेरि तपाईँको होम लिगहरू हुनुपर्छ होइन, र मल्टिपल डे लिगहरू हुनुपर्छ। सिधा हामी आम क्रिकेटको बुझ्ने मान्छे हिसाबले रणजी टाइपको क्रिकेट हुनुपर्छ र नेपाल इन्डियामा रणजी भस्त क्रिकेट हुनुपर्छ, महिला क्रिकेटले वान डे स्टाटस पाएको हुनुपर्छ, नेपालले 3टा विश्वकप खेलेको हुनुपर्छ भन्ने छ। र ग्रासरुट क्रिकेट चाहिँ लगभग तपाईँको सिजन हरेक सिजन व्यस्त हुनुपर्छ भन्नुभएको छ।
र जिल्ला रूपमा हेर्दाखेरि चाहिँ यो अहिले यो समस्या छ कि?
हजुर, होइन, यो त बनाउने नि अब, किन तपाईँ हेर्नुहोस्, हिजो क्यानसँग आफ्नो स्रोत थिएन होइन। अब एसिसी आइसिसीले जति पैसा पठाउँथ्यो त्यो लिमिटेड स्रोतभित्र गर्नुपर्थ्यो भने अब आज नेपाल क्रिकेटसँग एनपिएल छ नि त होइन। लास्ट इयर चाहिँ अब केही पैसा बचेको हामी देख्यौँ होइन, त्यति बचेको देख्यौँ।
2.5 करोड।
त्यो त आखिर अन्ततगत क्रिकेटकै फिल्डमा आउने हो नि त होइन। अब अहिले पनि अब एनपिएल पहिलाभन्दा अझै उत्साहित छौँ हामी सबैजना त्यो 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 सक्सेस हुने भनेको नेपालको ग्रासरुट बन्ने हो कि।
एकदमै।
हेर्नुहोस्, आखिर अन्ततगत सबै पैसाहरू चाहिँ अहिले त हाम्रो बाध्यता छ होइन। अब हामी सुन्छौँ कि अब 50% भन्दा माथिको चाहिँ बजेट खर्च सिनियर टिममा छ नेपालको लगानी छ होइन। त्यसले गर्दा अरू ठाउँमा ध्यान पुगेको छैन नि त। भोलि यो पैसाहरूको इन्कम हुन थाल्यो भनेपछि होइन, यो पैसा त आखिर ग्रासरुटमा जानुपर्छ। अनि त्यसले गर्दाखेरि चाहिँ बिस्तारै हामीले पनि भनेको छौँ, हिजोको चाहिँ भनौँ न प्रदेशकै भनौँ, प्रदेश स्तरीय गेमको लागि जुन फन्ड आउँथ्यो त्यसले वास्तवमा प्रदेशलाई चाहिँ त्यो 50% हो कि त्यो आउने चाहिँ, अरू खोज्नै पर्थ्यो। अब अहिलेको डेटमा चाहिँ त्यो पैसा बढेर आउँदाखेरि त अनि हामी गेम राम्रो गराउन सक्छौँ नि त होइन। अनि त्यसै गरी जिल्लामा पनि थोरै पैसा बढ्छ भन्ने चाहिँ अब आशा गरेका छौँ यसपालि पनि होइन। त्यो बढ्यो भने अब हुन त त्यो क्यानको पैसामा अहिले हामी कुरा गऱ्यौँ होइन, क्यानको पैसाले मात्रै त्यो सबै सम्भव छैन। हामीले चाहिँ आफ्नो जिल्लाको हरेक जिल्लाको प्रदेशको साथीहरूले पनि त्यसमा मिहिनेत गर्नुपर्छ र के बाटोहरू खुलेछन् लास्ट इयरबाट चाहिँ अब हाम्रो र होइन क्यानबाट चाहिँ पत्राचार पनि भएको छ कि अब हामीले पनि प्रायोजक खोज्न सक्छौँ कि अब प्रदेशले।
त्यही त म अब सबैभन्दा बढी हामीले सिकिरहेछौँ इन्डियाबाटै सिकिरहेछौँ। क्रिकेट देखि कल्चरसम्म हामी इन्डियासँग सिकिरहेको छौँ। इन्डियाको हरेक स्टेटको हरेक क्रिकेट सङ्घ यति बलियो छ कि नेपालको भन्दा कैयौँ गुणा धनी छ कि उनीहरूले जस्तो हरेक प्रदेशमा आफ्नो लिग गराइरहेको छ, वान डे लिग गराइरहेको छ, T20I league गराइरहेको छ, T20 league गराइरहेको छ, अनि थुप्रै टुर्नामेन्ट भएका छन्। हाम्रो नेपाली क्रिकेट चाहिँ ठ्याक्कै एनपिएलमा मात्रै सीमित भयो। जस्तो मानिलिउँ गण्डकीले गण्डकीको एउटा लिग हुन सक्थ्यो, T20को एउटा लिग, ओडिआईको एउटा लिग हुनसक्छ। अरू अन्य प्रदेशहरूले पनि त्यसरी गर्ने विषयमा क्यानमा अथवा हजुर अध्यक्षहरू हुँदाखेरि चाहिँ त्यस्तो केही छलफल हुन्छ?
डेफिनेटली। अब यो हाम्रो चाहिँ के हुन्छ, अब सहकार त कसरी चलाउनु भएको छ त भन्ने त होइन, सोध्ने कुरा त रहन्छ नि होइन, सेयरिङ त भइहाल्छ। अब अहिले हामी हेऱ्यौँ गण्डकी प्रदेशमा म आएँ होइन, 2 वर्ष प्रयास गरियो हामी चाहिँ अब प्रदेश सरकारसँग पनि कोअर्डिनेट गरियो र हामी अहिले तेस्रो प्रदेश स्तरीय गेम महिला पुरुषको र लेडिजको दोस्रो गर्न सक्यौँ होइन। नेक्स्ट अब तेस्रो चाहिँ यसको पनि नेक्स्ट एडिसन हामी गर्छौँ। यसमा चाहिँ फेरि क्यानको मेम्बर्सभन्दा पनि बाहिर होइन, प्रदेशका सबै जिल्लाहरूलाई हामी ओपन राख्छौँ होइन। क्यानमा हामी चाहिँ 6वटा जिल्लामा मात्रै यसको मेम्बरसिप छ भने प्रदेशमा भएको 11 जिल्लामा चाहिँ हामी त्यसमा चाहिँ खुला गर्छौँ। भनेको अरू कुनै दूरदराजमा भएका खेलाडीहरू पनि यदि कुनै कारणले चाहिँ होइन आफ्नो प्रतिभा देखाउन वञ्चित भएका छन् भने त्यो अवसर चाहिँ मिलोस् होइन। र क्यानको चाहिँ उनीहरू चाहिँ जब क्यानको प्रोग्राम आउँछ उनीहरू चाहिँ अब देखियो भनौँ न त्यस्तो प्रतिभाहरू जस्तै लमजुङमा देखिएला या गोर्खामा देखिएला या म्याग्दीमा देखिएला, तिनीहरूलाई भोलि हामीसँग मेम्बरसिप भएको जिल्लाहरूबाट पनि त्यो अवसरहरू दिएर त्यसलाई अपर्च्युनिटीबाट बन्द गराउनु हुँदैन भन्ने खालको एउटा मान्यताले त्यो सुरु चलायौँ होइन। र त्यहाँबाट आएको पैसा त प्रदेश सरकारको खर्चबाट चाहिँ हामी म्यानेज गरेका छौँ। क्यानबाट आएको त हामी आफै लसमा छौँ। अहिले हेर्दाखेरि हाम्रो ठुलो लस देखियो, अब संस्था कसरी चलाउने होइन, यो वर्ष हामी धेरै चिन्ता पनि गऱ्यौँ र यसपालि हामीले डिसिसन पनि गरेका छौँ। र त्यो भनौँ न अब क्यानकै मोडलमा अब क्यानले चाहिँ अब प्रिमियर लिग चाहिँ त अब प्रदेशहरूलाई गर्न नदिने भन्ने खालको चाहिँ पोलिसी बनाएको छ। त्यस्तै कन्सेप्ट हामी चाहिँ यो 4G को मैले कन्सेप्ट बनाएको छु हामीले चाहिँ भनेको grass root to greatness.
Okay, great.
होइन। अनि त्यसमा चाहिँ ग्लोरियस गण्डकी भन्ने हाम्रो यहाँको फेरि पर्यटनको चाहिँ ग्लोरियस गण्डकी भनेर पर्यटनको पनि स्लोगन बनाएको छ प्रदेश सरकारले भने ग्लोरियस गण्डकी कप भनेपछि त्यो G4 GF4 square चाहिँ होइन, त्यस्तो मोडलमा चाहिँ एउटा सुवास बनाएका छौँ होइन। त्यसको ठ्याक्कै क्याची नाम चाहिँ अब सोध्दैछौँ।
त्यो भयो भने चाहिँ त्यो T20मा हुनु पर्ला होला अथवा ओडिआईमा होला।
T20मा जस्तै भनौँ न इन्डियामा अहिले हजुरले कुरा गर्नुभयो जस्तै आइपिएल रहन्छ होइन, त्यसपछि अहिले चाहिँ त्यो चाहे चेन्नईमा होस् या चाहिँ
तामिलमा पनि भइरहेको छ, सबै ठाउँ भइरहेको छ,
कहीँ न कहीँ त्यो रिजनल लिगहरू भएको छ। त्यस्तो क्यानले अहिले ओपन गरिरहेको छ होइन, जस्तै मधेस कप होला या चाहिँ कोशी प्रिमियर लिगहरू भइरहेछ नि, त्यस्तो हामी गण्डकीमा गर्ने र चाहिँ गण्डकीमा चाहिँ अब हामीले अहिले कुरा गरियो खेलाडीको स्तर बढाउँदा सायद यहाँका मात्रै खेलाडीहरूको मात्रै बिचको कम्पिटिसनले हाम्रो खेलाडीहरूको भनौँ न त्यो एउटा स्किल बढाउने कुरामा चाहिँ त्यो पर्याप्त नहोला नि त। त्यसले गर्दाखेरि यो मोडलमा हामी फ्रेन्चाइजी मोडलको जस्तो टाइपकोबाट अनि गर्न सक्यो भने होइन, भनौँ न हाम्रो यहाँको चाहिँ लोकल ट्यालेन्टहरूले एउटा ड्रेसिङ रुममा चाहिँ भनौँ न नेपालको स्टार प्लेयरहरूसँग बसेर त्यो ड्रेसिङ रुमको सेयरिङ गर्छन् होइन, त्यो आफ्नो म्याच प्लानहरू गर्छन्, म्याचमा चाहिँ जब चाहिँ डाउन भइन्छ त्यसलाई कसरी आफूले अप गर्छ, अप भइराखेको बेलामा त्यसको त्यो लयलाई कसरी चाहिँ क्याच गर्ने होइन, त्यसलाई त्यो लय बरकरार राख्ने भन्ने चिजहरू त सिक्नु पऱ्यो नि त होइन। आखिर क्रिकेट भन्दा अहिले मैले भनिसकेँ, बल ब्याटको मात्रै कुरा थिएन होइन। आखिर चाहिँ म्याच चाहिँ अब नेपालले भनौँ न अहिले भर्खर चाहिँ हामी दुईवटा या तिनवटा चाहिँ सबै हेऱ्यौँ होइन, एउटा खालको चाहिँ त्यो नेपालको एक्सपिरियन्स देखियो नि त प्लेयरहरूमा होइन। त्यो भनेको हिजो वर्ल्ड कप खेल्यो, हिजो नेपालले चाहिँ एक रनले चाहिँ भलै साउथ अफ्रिकासँग हार्यो, त्यसले पाठ सिकायो नि त।
एक रनले
आज हामी एक रनले जितेका छौँ भनेको त्यो चाहिँ डेफिनेटली त्यसको चाहिँ एक्सपिरियन्स आज हाम्रो होइन प्लेयरहरूले सो गर्यो भनेको त्यस्तै खालको एक्सपिरियन्सहरू चाहिँ लिनको लागि चाहिँ हाम्रो प्लेयरहरूले पनि त्यो स्टेजमा पुर्याउनु पऱ्यो होइन।
एक रनले जिताएको छ।
अब अहिले हामी चाहिँ अब एनपिएलमा कतिजना खेल्छन् होइन गण्डकीका, त्यो पर्याप्त भएन कि हामीलाई चाहिँ। हाम्रो यहाँको क्रिकेटलाई डेभलप गर्ने हो भनेपछि अब हामीले पनि त्यो लिग सुरु गर्ने, सँगसँगै त्यसले गर्दाखेरि लिगले चाहिँ एउटा कुरो के गर्ने भयो भने थोरै हामीलाई पनि सेक्योर गर्ने भयो आर्थिक रूपले, खेलाडीहरू पनि दुई पैसा कमाउँछन् होइन।
सरी।
र अनि त्यसले गर्दाखेरि अनि अर्को चिज हाम्रो जुन एक्सपिरियन्स प्लेयरहरूले पाउँछन्, त्यसले गर्दाखेरि अहिले हामी भनौँ न नेसनल लेभलमा चाहिँ हाम्रो पोजिसन चाहिँ होइन, अब हुन त विभागीय टोलीहरू छोडेपछि अब त्यो खालको नजिकको पोजिसन भनौँ न, विभागीय पछिको पोजिसनमा जान सक्ने खालको त कम्तीमा टार्गेट बनाउनु पऱ्यो हामीले। त्यो भनेको कम्तीमा नेक्स्ट चाहिँ पिएम कप खेलेर चाहिँ त्यो इलाइट कप हामी जय ट्रफी खेल्न सक्ने बनाउनु पऱ्यो, त्यो टार्गेट त राख्नु पऱ्यो नि। त्यसमा काम गर्नको लागि अब हामीले ग्रासरुटमा काम गर्नुपर्छ, भनेको जिल्लादेखि लिएर अब हामी प्रदेशमै आएर केही खेलाडीहरू पनि हेर्नुपर्छ भन्ने खालको मोडलमा सोच बनाएको थियौँ। लास्ट इयर पनि हामी के गर्यौँ, 28-30 जना खेलाडीहरूको एउटा चाहिँ ब्याकअप गऱ्यौँ कि तिनीहरूलाई रोटेसनमा मौका पनि दियौँ। र चाहिँ अब अहिले तर पिएम कपको लास्ट इयरको रिजल्ट हेर्ने हो भने त्यति खास सन्तोष हुने ठाउँ छैन।
म त्यहाँ आउँदै थिएँ। भनेको अब हामीले गण्डकी प्रदेश क्रिकेट सङ्घबाट चाहिँ एकदमै छिटो कुनै एउटा टुर्नामेन्ट देखिरहेका छौँ जो नियमित रूपमा भइरहेको छैन, क्यानको सेड्युलभन्दा बाहिरको अथवा आफ्नै बलबुत्तमा केही।
होइन, क्यानको सेड्युलभन्दा बाहिर त हामीले यो प्रदेश स्तरीय गण्डकी प्रोभिन्स कप गर्छौँ, अन्त केटा र केटीको दुइटा, यो क्यानको चाहिँ यहाँ सेड्युलभन्दा बाहिरको प्रतियोगिता हो। र अहिले चाहिँ हामी एनाउन्स गरेका छौँ र हाम्रो यो गभर्निङ बडी पनि बनिसकेको छ होइन।
ओके।
त्यसपछि अब काठमाडौँकै एनपिएलकै मोडलमा बनाएको छौँ। सचिवलाई चाहिँ त्यसको संयोजक, कोषाध्यक्ष र एकजना हाम्रो यहीँ पोखराको साथीलाई राखेर 3 सदस्य बनाएर उहाँहरूले काम पनि सुरु गर्नुभएको छ होइन। अब उहाँहरूले पनि खालको एउटा फर्मेटदेखि लिएर कतिवटा टिम बनाउने भन्ने खालको कन्सेप्ट हामी बनाइसकेका छौँ होइन। र हाम्रो चाहना के छ भने अहिले बुझी पनि राखेका छौँ नेपालको क्यालेन्डर चाहिँ कि नेपालको केही न केही सिनियर टिमबाट खेल्ने खेलाडीहरू पनि होइन, पोखरा चाहिँ यसै पनि पोखरा एउटा टुरिज्मको क्यापिटल सिटी हो होइन, यहाँ आएर खेल्नलाई चाहिँ इच्छा देखाउँछन् खेलाडी साथीहरूले, पोखरा भइदिए हुन्थ्यो भन्ने खालको सबैको पनि छ। त्यही भएर उनीहरूले पनि खेल्ने मौका यदि खेल्न पाएन त्यो चाहने अवस्थामा उनीहरूलाई पनि कुनै टिमले लिन सक्ने गरेर चाहिँ त्यो सेड्युल मिलाएर चाहिँ हामी एनाउन्स गर्नुपर्छ भन्ने
त्यो प्रतियोगिता चाहिँ चैतभन्दा अगाडि हुन्छ, सम्भावना के छ?
होइन। नेपालको भावले बुझ्दाखेरि त तपाईँको यो डिसेम्बर र जनवरीको बिचसम्म चाहिँ त्यो सेड्युलमा गरेर राम्रो हुन्थ्यो भन्ने पाएको थियो हाम्रो प्राइमरी। तर अब यो अहिले भनौँ यो आन्दोलनपछि चाहिँ हामी थोरै यो बिचमा चाहिँ हामी यो तयारी गर्न सकेनौँ, त्यसले गर्दा सायद सम्भव त्यो समय चाहिँ नहोला होइन, नेक्स्ट समय चाहिँ अब हेर्छौँ हामी।
फेब्रुअरीमा ग्लोबल क्वालिफायर छ। चैत वैशाखसम्म, अब यो बर्खाभन्दा अगाडि चाहिँ हामीले पोखरा क्रिकेट मैदान अथवा यही मैदानमा हुन्छ होला,
हजुर, यसैमा गर्ने। अब हामीसँग गण्डकीमा त अर्को अप्सन छैन हामीसँग होइन। अब इन्फ्रास्ट्रक्चर र फेरि यो पनि अब राखौँला यसलाई होइन, तर अब हामी अहिले बाध्यता हाम्रो यतिवटा ग्राउन्ड छ, अब यसैमा गर्नुपर्छ।
हामीले जस म्याच हेर्न पाउँछौँ वैशाख जेठभन्दा अगाडि।
अब हाम्रो आफ्नो चाहिँ भनौँ न अहिले जुन प्लानमा हामी हिँडेका छौँ त्यसमा हामी डेफिनेटली सक्सेस चाहिँ हुनैपर्छ हेर्नुहोस्, किन हामीलाई चाहिँ धेरै छुट छैन कि सब त्यो भयो भने चाहिँ पक्कै पाउनु छ।
अघि हजुरले कुरा कोट्याउनु भयो, पिएम कपमा हामी कोसीलाई जित्न सफल भयौँ होइन त? कोसी अन्तिममा गयो, त्यसपछि हामी भयौँ
हामीले कर्णालीले पनि जित्यौँ,
हो र? हामी आठौँमा थियौँ कि नौमा थियौँ?
हामी सेकेन्ड लास्ट थियौँ होला।
नौमा थियौँ जस्तो लाग्छ, सेकेन्ड लास्ट जस्तो लाग्छ मलाई। यो पर्फर्मेन्स चाहिँ तपाईँ आफैले गण्डकी प्रदेशलाई 2 वर्षदेखि लिड गरिराख्नु भएको छ, खास के कुराको चाहिँ कमजोरी अथवा आफै अम्पायर पनि हुनुहुन्छ, के कुराको चाहिँ ल्याक भइरहेको छ र गण्डकी प्रदेशको टिमको प्रदर्शन त्यति राम्रो हुन सकेको छैन र गण्डकी प्रदेशबाटै नेसनलमा खेलाडी पुग्न सकिरहेका छैनन् जस्तो लाग्छ?
एउटा कुरो कस्तो हुँदो रहेछ भने तपाईँको अहिले हामी कुरा गऱ्यौँ नि त एक्सपिरियन्स के, यो चाहिँ टिमलाई चाहिँ जब म्याच चाहिँ अब डाउन भइरहेछ भनौँ न, आफ्नो टिम तल भइरहेछ भने त्यसलाई माथि निकाल्ने कसरी, त्यो एउटा बडा ठुलो एक्सपिरियन्स चाहिन्छ कि। अब अहिले वास्तवमा सबै टिमहरूसँग हेर्दाखेरि चाहिँ नेपाल टिमबाट रिप्रेजेन्ट गर्ने खेलाडीहरू सबैसँग छन् होइन, सबै प्रदेशसँग छन्, हामीसँग त्यो प्लेयरहरू भइरहेको छैन। होइन, विपिन एउटा नेपाल टिममा एउटा खेल्यो होइन, अब अर्जुनले चाहिँ खेलेको छ।
विपिनजी एमा हुनुहुन्थ्यो,
तर अब अर्जुन या विपिन होस् या सुभाष होस्, हामीसँग जसले इन्टरनेसनल खेलेको प्लेयरहरू छ, उनीहरूले त्यो भनौँ न त्यो एक्सपिरियन्स भनौँ न, म्याच जब डाउन भइरहेको छ भने त्यसलाई माथि कसरी निकाल्ने, त्यो अझै निखारिन समय लाग्छ कि, किनकि अब सिनियर टिम 19देखि सिनियरसम्म धेरै फरक छ नि त, त्यो ग्याप ठुलो छ कि 19बाट सिनियरसम्म आइपुग्दाखेरि। अब हामी 19 खेलेको प्लेयरहरू त आए, सिनियरमा हामी त्यो खालको लिड गऱ्यौँ भनौँ, म्याच विनर प्लेयर भन्छौँ हामी, म्याच विनर प्लेयरहरू आइरहेको छन्। नत्र हामीसँग हेर्नुहोस् प्रतिभाको कुनै कमी छैन। जब गण्डकी प्रदेशमा हाम्रै आउँछ इन्टरनल सेलेक्सन होइन, यहाँको चाहिँ जिल्ला स्तरीय हुँदा हामी त एउटै खालको चाहिँ सबै जिल्लाहरू छन् होइन, त्यसले गर्दाखेरि सबैको पर्फर्मेन्स देखिन्छ कि। हेर्नुहोस् यहाँ सेन्चुरी हानेको प्लेयरले गएर जब त्यो नेसनलमा गएर जान्छ त्यो एक रन होइन, त्यो एक खाता खोल्नलाई चाहिँ तडपिराखेको देख्छु कि मैले होइन।
पिएम कपमा
भनेको मतलब अब यिनीहरूलाई एक्सपिरियन्स त एउटा चाहिएको छ, ब्याच प्र्याक्टिस त चाहिएको नै छ।
सङ्घले के गर्नु पर्ला, खेलाडीले के गर्नु पर्ला?
त्यसको उनीहरूको खेलाडीको यिनीहरूको मनोवैज्ञानिक भनौँ न, मनोविज्ञान भनौँ न, अब त्यहाँ चाहिँ अब कुन बलरले बल फालेको छ, पक्कै पनि हेर्नुहोस् अरू टिमसँग त सबैको अब हाम्रो चाहिँ इन्टरनेसनल बलरहरू छ नि त होइन, सबैसँग छ, तिनीहरूसँग खेल्नको लागि चाहिँ होइन एउटा एक्सपिरियन्स त छँदैछ होइन। मेन कुरा चाहिँ त्यो भित्रको उनीहरूलाई चाहिँ एउटा जज्बा भनौँ न, मलाई आज गर्नु छ भन्ने खालको त्यो हो। र चाहिँ भनौँ अब कतिपय कुरामा धैर्यता होइन, टेम्परामेन्ट पनि चाहियो कि खास वास्तवमा। अब हामीसँग अझै पनि छ नि, अब बिस्तारै नेपालमा चाहिँ अहिले रनिङ बिटिङ the wicket यो टुर्नामेन्टमा धेरै राम्रो देखाएको छ होइन, न त सिङ्गल डबल चाहिँ नेपालसँग बहुत कम हुन्थ्यो होइन, सिङ्गल डबलमा खेल्नुपर्छ अनि तपाईँको होइन मतलब बिजी राख्नुपर्छ कि आफूलाई बिजी राख्ने, सिङ्गल डबलले प्रेसर हुन्छ कि एउटा होइन।
यस हो।
त्यो चिज दिने चिजहरूमा चाहिँ अब हामीले अहिले देखाएको छौँ धेरै प्लेयरहरू पनि चेन्ज गर्न बनाएको छैनौँ कि हामी त्यो ब्याकअप गरौँ, किन यङ केटाहरू छन् होइन, अर्जुनकै ब्याचको चाहिँ अर्जुन या सुभाष हो, यो ब्याचको छ, हामीसँग अलिकति सिनियर भनेको या विपिन मात्रै हिँड्नुभयो, तिनीहरूले चाहिँ ठिक छ एक वर्ष रिजल्ट नहोला, 2 वर्ष नहोला, तेस्रो या चौथो वर्ष देखाउनु पऱ्यो नि त अब होइन। आज हामी 3 वर्षबाट लगातार यो खेलाडीहरूलाई ब्याकअप गरिरहेका छौँ। अब हेरौँ नेक्स्ट इयर कस्तो हुन्छ। तर अहिले चाहिँ हामीले प्लान पनि गरेका छौँ, मैले सिरियसली अहिले कोचहरूसँग पनि बसेको छु होइन। अब यो अफ सिजनमा कि यो खेलाडीहरूलाई कसरी टचमा राख्ने होइन, अब पिएम कप लास्ट इयर सकियो भने फागुन चैतमा सकियो, त्यसपछि नेक्स्ट फागुन चैतमा कुर्न थाल्यो भने त प्लेयरको त आएन पर्फर्मेन्स। यो बिचमा भनौँ न अरू खालको टुर्नामेन्टहरू होलान्, तर बिचमा कसरी चाहिँ यिनीहरूलाई खेलाडीलाई टचमा राख्ने भन्ने विषयमा त्यो प्लान पनि दिनु भनेको छु। र अहिले केही खेलाडीहरू गऱ्यौँ पनि हामीले, जस्तै भनौँ न अब रिजनले पनि मिहिनेत गर्नुभएको छ, जस्तै रचनाको केसमा होइन, उहाँले चाहिँ जब नेपाल टिमको म्याच थिएन उहाँले चाहिँ आएर मिहिनेत गर्नुभयो ग्राउन्डमा होइन, हाम्रो रिजनले त्यसमा चाहिँ काम पनि गर्नुभयो, अहिले कमब्याक गर्न सक्यो होइन।
त्यही त।
त्यस्तै गरिकन अब हामी सबै प्लेयरहरूलाई त्यो गराउनु चाहिँ प्रयासमा छौँ। र खालि हामीसँग समस्या के भएपछि अब काशीभित्र बस्ने, पोखराको पेरिफेरीमा बस्ने चाहिँ हामीसँग प्लेयरहरू कम छन्, पोखराभन्दा बाहिर छन् र त बाहिर भएका स्याङ्जा या पर्वत नजिकै भए त आइ पनि हाल्थे होइन। अब उनीहरू पढाइको सिलसिलामा अलिक टाढा छ, त्यसले गर्दाखेरि हामीले चाहिँ चाहेको बेलामा उनीहरूलाई चाहिँ जुटाउन सकिरहेको छैनौँ टुर्नामेन्टभन्दा अगाडि भयौँ न, त्यो खालको प्रयासहरू चाहिँ अब गर्ने।
काठमाडौँमा मैले केही खेलाडीहरू जो अन्डर 19को अन्डर 16को हुनुहुन्छ, उहाँहरूलाई विभिन्न कलेजहरूले शिक्षामा आफूले हामी तपाईँहरूलाई छात्रवृत्ति दिन्छौँ भनेर पढाएर र स्कुलको पढ्दाखेरि स्कुलको अथवा कलेजको रिप्रेजेन्ट भएर खेल्न पनि जाने, नेसनलमा अथवा अन्य कुराहरूमा चाहिँ छोडिदिने। र केही त मैले कस्तो पनि देखेँ भन्दा जस्तो रञ्जित कुमारको उदाहरण लिउँ, उहाँ चाहिँ यो नेसनल इन्फोटेक कलेज वीरगन्जले उहाँलाई सपोर्ट गरिरहेको छ, उहाँले दिल्ली पठाउनु भएछ क्या, तपाईँको गेम अब यो अलि समस्या देखियो, ल तपाईँ चाहिँ दिल्ली गएर प्र्याक्टिस गरेर आउनुहोस्, उहाँ आफै लगानीमा।
हजुर हजुर,
त्यस्तो खालको सम्भावना पोखरामा अथवा गण्डकी प्रदेशमा देख्न सकिएला?
होइन हामीले पनि त्यो एउटा प्रयास गर्छौँ। हामीले सबभन्दा पहिला यो भनौँ न, यो त म काशी जिल्लामा पनि आउँदाखेरि भनौँ न, हिजो हामी लामै समय त पहिला चुनाव हुन्थेन, तदर्थ चुनाव धेरै चिनजान हुन्थेन होइन। हामीले आफ्नो खालको प्रयासहरू जिल्लामा योगदान दियौँ। जब चुनाव भएर चाहिँ आउनु थाल्यो होइन, त्यसपछि बिस्तारै नेपालमा चाहिँ एउटा मेलबोर्न क्रिकेट क्लब होइन, एमसिसीको टुर चाहिँ आउने गर्थ्यो। अनि त्यो बेला चाहिँ उहाँहरू पोखरा पनि आउनुहुन्थ्यो होइन। त्यो बेला सुरुमा पोखराकै भाइले चाहिँ त्यो टुर एरेन्ज गर्नुहुन्थ्यो क्या, त्यो कारणले उहाँले पक्का डेफिनेटली पोखरा ल्याउनु भयो होइन। त्यही बेलादेखि हामीले चाहिँ आफ्नो प्लानहरू सुनाएका थियौँ भनौँ न। हामीले चाहिँ चाहना चाहिँ यस्तो छ, पोखरा एउटा चाहिँ सबै चिजले चाहिँ त्यो आफ्नो इन्फ्रास्ट्रक्चरले तयार छ पोखरा सिटी, खालि हामीसँग मैदानको कारणले हामी ब्याक भएको छौँ नि त होइन। अरू चिज त हामीसँग अब भनौँ न इन्टरनेसनल एयरपोर्ट आइसक्यो, होटलको लगानीहरूदेखि लिएर सारा चिज हामीसँग छ नि त होइन, पपुलेसन पनि छ अब अहिले पुग्ने चाहिँ। अब खालि हामीसँग ग्राउन्ड छैन, त्यसले गर्दाखेरि अब अलिकति थोरै अब त्यो ग्राउन्डको पार्ट त सरकारको पार्ट भयो, हाम्रो गर्छौँ होइन। त्यसमा लगानी गर्ने, क्रिकेटिङ कल्चर डेभलप गर्न के गर्न सकिन्छ भन्ने उनीहरूको एउटा च्यारिटी छ, एमसिसी च्यारिटी छ, उसले लगानी पनि गर्छ भनौँ न यस्तो देशहरूमा। अनि हामीले केही आफ्नो भिजनहरू पनि राख्यौँ।
अनि त्यसपछि उहाँको 15को टुरमा चाहिँ हामी अलि नजिक भयो र 17को टुरपछि हामी त्यसमा सफल पनि भयौँ। उहाँले चाहिँ त्यो हामीले अहिले चाहिँ यो स्कुल लेभलहरू विशेष गरी अब प्राइभेटहरूमा चाहिँ त आफै सकिहाल्छन् भन्ने छ, सरकारी स्कुलहरूमा जसले चाहिँ वास्तवमा एउटा ब्याट किन्नलाई या चाहिँ गाह्रो छ अनि सिक्न जानलाई गाह्रो छ, उसको एकाडेमी जोइन गर्न नसक्ला, त्यस्तोहरूको हकमा चाहिँ काम गर्ने भनेर हामी चाहिँ एउटा सरकारी स्कुलहरूको दुई तिनवटालाई कभर गर्ने गरेर पहिला चाहिँ थोरै सङ्ख्यामा नेट्सहरू बनायौँ। ती च्यारिटीको फन्डिङबाट चाहिँ अहिले हामी कोचहरू पनि दिइरहेका छौँ। त्यो कोचहरू दिँदाखेरि हाम्रो त्यो प्रोजेक्टमा भनौँ न अलिक सपोर्ट पनि गर्नु। त्यतिखेर हामीले प्लान पनि के दिएका थियौँ भने जस्तो सिनियर प्लेयर है, हामी पनि रोजगारीका कुरा हो, सिनियर प्लेयरहरूलाई कसरी जोड्ने त, क्रिकेटमा कसरी जोडिराख्ने, दुई पैसा त्यसले आम्दानी गरोस् भने पनि अहिले हामीसँग भएका सिनियर प्लेयरहरू त्यो च्यारिटीको प्रोग्राम अन्तर्गत उहाँहरू सिकाउनु जानुहुन्छ, दुई पैसा कमाइ पनि आफ्नो भएको छ र आफ्नो के हो गेमसँग टच पनि भयो होइन। त्यो प्रोजेक्ट चाहिँ छ अहिले। त्यसले गर्दाखेरि अब अहिले त 25-26वटा स्कुलहरूमा चाहिँ होइन लास्ट अब 2-3 वर्षदेखि त टुर्नामेन्ट पनि हुन थाल्छ।
विशेष गरी महिला क्रिकेटलाई अलिक बढी फोकस छ त?
होइन, दुइटैमा हो। त्यसमा चाहिँ दुइटै के छ भने महिला पुरुष दुइटै त्यसमा भयो, दुइटै टुर्नामेन्ट गर्नै पर्छ।
किनकि मलाई रचनाले भन्ने बेलामा चाहिँ एउटा प्रकाशमा म स्कुलमा सिकिरहेको थिएँ, तर पहिलोपटक त्यही प्रोग्राम अन्तर्गत मैले बल फाल्न सिकेँ, त्यसपछि मैदानमा आएँ, आएपछि मैदानको प्रेसरमा सिकेँ।
हो होइन, हाम्रो सर्चिङ पनि त्यस्तै त्यसैलाई थियो हाम्रो प्लान पनि, त्यसलाई मैदानसम्म ल्याउने चाहिँ त्यो बाटो चाहिँ अहिले हाम्रो चाहिँ त्यो किरासा फाउन्डेसन छ, हामी पोखरा क्रिकेट एकाडेमी होइन, त्यसलाई चाहिँ उनीहरूको हाम्रो पार्टनर हो। किनकि फेरि त्यो डाइरेक्ट हामी सँगले गर्न मिल्थेन होइन, त्यसलाई चाहिँ त्यसरी हामी चाहिँ पोखरा क्रिकेट एकाडेमी मार्फत त्यो प्रोग्राम अहिले चलिरहेको छ। अनि त्यहाँ चाहिँ अब खेलाडीहरू पनि गएका छन् भने हामी त्यो खेलाडीहरू ठाउँ पुग्ने भनौँ न नयाँ चाहिँ। र त्यतिखेर हाम्रो सुरुको कन्सेप्टमा चाहिँ के पनि थियो सँगै भन्दाखेरि यहाँको स्कुल च्याम्पियन जुन केटाकेटी दुइटै हुन्छ नि, अनि त्यो लन्डनबाट पनि फेरि वार्षिक रूपमा टुर आउने र उनीहरूको बिचको बाइलेटरल सिरिज खेलाउने होइन, त्यो खालको प्लान हो।
ओके,
त्यो बिचमा फेरि कोभिड आइदियो होइन, कोभिड पछि चाहिँ अनि त्यो चाहिँ त्यसपछि उहाँको टुर चाहिँ 19 पछि चाहिँ भएको छैन भनौँ न, 21मा आएको थियो एउटा चाहिँ त्यो चाहिँ सिनियर टिमसँग खेल्यो, नेपाल टिमसँगै खेल्यो, त्यो एउटा चाहिँ त्यो चाहिँ मान्यता प्राप्त ए श्रेणीको गेम थियो।
त्यो कोभिड पछि त्यो प्लान पज भयो, भएको छैन। यस।
त्यसको बावजुद पनि पोखरा आउनुभयो होइन, हामी यहाँ खेल्यौँ। त्यतिखेर मलाई लाग्छ साङ्गाकारा त्यसको अध्यक्ष हुनुहुन्थ्यो, यासर अराफात जस्तो पाकिस्तानमा टेस्ट खेलिसकेका खेलाडीहरू चाहिँ त्यतिखेर आउनुभयो। त्यसले चाहिँ हाम्रो जिल्लाको टिम उहाँसँग खेल्यो होइन, त्यसले गर्दाखेरि त्यो राम्रो छ होइन पोखरामा चाहिँ।
विशेष गरी मलाई लागिरहेको जस्तो हामी नेपाली खेलाडीहरूमा अलिकति व्यावसायिकता अथवा म्यानेजर राख्ने चलन हुन्छ, प्रचलन सामान्यतया। मैले यसलाई मात्रै व्यावसायिकतामा जोडेँ। सो इन्डियामा तपाईँ केही अन्डर 19 खेल्नुभयो अथवा केही खेल्नुभयो र अलिकति परिचित हुनुभयो भने म्यानेजर राख्ने र आफूलाई म्यानेज गराउने, उसले खेलाडीले खेल्न मात्रै ध्यान दिने। अब अहिले यहाँ त्यो खालको अलिक देखिँदैन, त्यो आवश्यकता हो।
त्यो चाहिँ अब डेभलप हुँदै जाला बिस्तारै, पैसा हुँदै गएपछि होइन। अब हाम्रो सिनियर प्लेयरहरू त्यो म्यानेज गर्नेहरू उनीहरू आफ्नो खेल फोकस गर्छन् खेलमा होइन, त्यो चाहिँ भएको छ। हामी बिस्तारै चाहिँ हामी गर्छौँ र हामी प्रोफेसनल अब क्यानो पनि हामी राखेका थियौँ होइन। अब यो डेभलपमेन्ट अफिसरको कन्सेप्ट हामी बनाएका छौँ होइन। तर अब नेपालमा चाहिँ हुन त अब बेरोजगार पनि धेरै नै छ, काम नपाउने भन्ने पनि धेरै नै छन् होइन। अब हामीले दुईचोटि सूचना आह्वान गऱ्यौँ, तर हामीले सोचे जस्तो भनौँ न, हामीले खोजे जस्तो चाहिँ क्यान्डिडेटहरू आएको छैनन्। र अहिले भनौँ न एक वर्ष चाहिँ हामीसँग त्यो बजेट हुँदाहुँदै पनि मान्छे पाएको छैनौँ कि। अब हामीले चाहिँ प्रोफेसनल तपाईँले भने जस्तो हरेक खेलाडीले भनौँ न एउटा एकजना डेभलपमेन्ट अफिसरले अहिले सुरुवातमा हो नि होइन, कम्ती उसको चाहिँ हेरिदियोस् पोखराको यहाँको डेभलपमेन्ट पार्टहरू अहिले भने हामी कर्पोरेट हाउससम्म पुगेर होइन, कर्पोरेट हाउससम्म पुगेर त्यो कुराहरू चाहिँ खेलाडीको हरेक पछि राखिदिने होइन, आज यो खेलाडीले राम्रो गरिरहेको छ हेर्नुहोस् है, यसमा चाहिँ लगानी गरिदिनुहोस् भन्ने खालको त्यो पुऱ्याउन बोर्डको आफ्नो एउटा खालको भूमिका छ होइन। त्यसमा चाहिँ प्रोफेसनल मान्छे तयारी गरौँ होइन। अहिले हामीको बिस्तारै जतिसुकै भयो भने हामीसँग अब एकजना कोच त राखेका छौँ होइन, कम्ती उसले हेर्दैछ, ग्राउन्डको लागि स्टाफहरू बनाएको छ। अब यता म्यानेजमेन्टको लागि पनि एउटा स्थायी मान्छे पाउनु पायो भने त्यसले मिहिनेत गरिराख्यो भने कनेक्ट के बिस्तारै, अनि त्यसले गर्दाखेरि भोलि जब राम्रो हुँदै जान्छ अनि खेलाडीहरूले त्यो लेभलको चाहिँ सोच बनाउँछ।
जसरी नेपाल सरकारमा सङ्घीयताको अभ्यास हुँदैछ, क्रिकेटमा पनि बिस्तारै बिस्तारै सुरुवात भइरहेछ।
त्यो गर्दैछौँ, सुरुवात गर्दैछौँ।
अब गण्डकी प्रदेश सरकारबाट चाहिँ कस्तो सपोर्ट रह्यो तपाईँलाई 2 वर्षको यो अवधिमा? किनकि उहाँहरूको आफ्नै सामाजिक खेलकुद मन्त्रालय रहेको छ, खेलकुद मन्त्रालयले प्रदेशमा खेलकुदको लागि मात्रै काम गर्ने हो होइन, बुझेसम्म चाहिँ केन्द्रमा चाहिँ हामीले राम्रो पाइरहेका छौँ।
हो,
राखेपले खेलकुद मन्त्रालयले क्यानलाई राम्रै सपोर्ट गरिरहेको महसुस हुन्छ। गण्डकी प्रदेशमा चाहिँ कस्तो सपोर्ट गरिरहेको छ?
यो सरकारको मलाई फिलिङ थाहा छैन, म त्यहाँभित्र अब काम त गर्न पाएको छैन होइन। अब पहिला सुरु भनौँ न जुन पहिलो सरकार आयो उहाँले चाहिँ गल्फ र क्रिकेट चाहिँ हाम्रो प्रदेशको प्रायोरिटीमा राख्नु होइन। उहाँ
दुईटै उच्च सम्भावना भएको चिज पनि हो,
उच्च सम्भावना भएको चिज पनि हो र होइन पोखरा गल्फ ग्राउन्ड आफै पनि एउटा चाहिँ भनौँ इन्टरनेसनली गइसकेको थियो, क्रिकेट ग्राउन्ड पनि गइसकेको थियो भनौँ न। हाम्रो सुदर्शन दाईको फोटोले हामी चाहिँ इन्टरनेसनल पुगेको थियौँ। अनि उहाँले राख्नुभयो। हाम्रो पनि चाहना के थियो कि अब सरकारबाट उहाँले पनि सोध्नुभयो होइन, हामीले पनि उहाँलाई दिएको सुझाव के थियो कि पोखरालाई इन्टरनेसनल भेन्यूको रूपमा डेभलप गर्ने हो भने हामीसँग चाहिँ दुईवटा मैदान त कम्ती हुनु पर्यो होइन। एउटा हामी इन्टरनेसनल म्याच हुँदैछ भने त्यो प्र्याक्टिस ग्राउन्ड पनि चाहियो र सँगसँगै चाहिँ अब इन्टरनेसनल तयारी गर्दा त हाम्रो क्रिकेट पनि मर्नु पऱ्यो नि त, यहाँको स्थानीय क्रिकेट पनि। अनि दुइटा त अनिवार्य भयो, एउटामा हाम्रो आफ्नो स्थानीय क्रिकेट चलिरहेको छ, एउटामा इन्टरनेसनल हुन्छ। अनि त्यो इन्टरनेसनल म्याचहरू हुँदाखेरि त्यसलाई प्र्याक्टिस ग्राउन्डको रूपमा, त्यसले गर्दाखेरि नयाँ ग्राउन्ड बनाउने भनेर त्यो खोजी पनि भयो। त्यो चाहिँ फेरि त्योभन्दा अगाडि पनि भनौँ, यो सङ्घीयतामा जानुभन्दा अगाडि पनि हामी कहाँ क्षेत्रीय प्रशासक हुँदाखेरि पोखरालाई इन्टरनेसनल सिटी कसरी बनाउने भनेर उहाँले चाहिँ विभिन्न खालको चाहिँ होइन त्यो एउटा कम्पोनेन्टहरूमा चाहिँ क्रिकेटको मैदान पनि आवश्यक हो भन्ने खालको हाम्रो अशोक पालिखे दाईको चाहिँ संयोजकमा मैदान खोजी समिति बनाएको थियो। म त्यसको सदस्य भएर काम गरेँ। भरत पोखरी तत्कालीन अवस्थामा लेखनाथ वडा नम्बर 13 थियो सायद, त्यहाँ हामी जग्गा खोज्यौँ होइन, त्यो सिफारिस पनि गऱ्यौँ, त्यसलाई रोका पनि भयो। प्रदेश सरकार आइसकेपछि नि फेरि त्यसलाई ओनरसिप दिनु होइन। र चाहिँ मलाई लाग्छ प्रदेश सरकारहरू, कुनै पनि प्रदेश सरकारहरूले पहिलोपल्ट जग्गा प्राप्ति गरे गण्डकीले त्यही ग्राउन्ड होला होइन, त्यसमा डिपिआर पनि बन्यो। तर समयमा भनौँ न त्यो बजेटिङहरू हरेक वर्ष फ्रिज हुने। अब होइन संहिता आएको आज कति दुईवटा सरकार, एउटा सरकारको सक्यो, आज तेस्रो वर्ष भने 8 वर्ष चाहिँ कति 7-8 वटा बजेट आयो होला।
हजुरहरूसँग समन्वय अलिक कम भयो र त्यहाँबाट पनि कार्यक्रम अलि राम्रोसँग भएन।
होइन, समन्वय त हामीले गऱ्यौँ होइन। मैले चाहिँ पछि चाहिँ नमस्ते गरेर बजेट बनाउने मलाई एकचोटि तत्कालीन मुख्यमन्त्री हाम्रो पिएस हुनुहुन्थ्यो, नमस्ते गरेर मुख्यमन्त्रीज्यू सबै बजेट तपाईँ कहाँ माग्न आउला, मलाई चाहिँ नहालिदिनुहोस् भनेर गएको होइन। तपाईँको संयन्त्रले खर्च गर्न सक्दैन, तपाईँहरूकै मन्त्रीहरूले गएर हामीले त पैसा हालिदिएको सङ्घले लान सकेन भन्नुहुन्छ होइन। अनि हामी चाहिँ यहाँ दुई जोर जुत्ता खालिसक्यो आएको छौँ होइन। अब त हामीसँग त्यो भोलिन्टियर काम गर्ने यो जुत्ता किन्ने पैसा पनि छैन, तपाईँ पैसा हालेर खालि चाहिँ हामीलाई देखाइदिएर अनि त्यो चाहिँ नगरिदिनुहोस् प्लिज, अब पैसा नहालिदिनुहोस् भनेर गएको होइन। अब त्यो संयन्त्र थिएन भनौँ न। त्यसपछि चाहिँ अलि उहाँले चाहिँ सिरियसली लिनुभयो, त्यसपछि मन्त्रीले पनि फोन गर्नुभयो र पैसा चाहिँ तपाईँको सामाजिक मन्त्रालयमा प्राविधिक छैनन्। अनि सामाजिक मन्त्रालयमा भएको के अरे तपाईँको प्रायः यो कामहरू छन्, जुन इन्फ्रास्ट्रक्चरको कामहरू छ, अनि त्यसको भ्यालुएसन कसले गर्ने, त्यसको इस्टिमेट कसले गर्ने, त्यो हुँदै हुँदैन रहेछ, त्यो फ्रिजै गर्ने जहिले पनि। त्यसपछि उहाँले बल्ल त्यो पैसा चाहिँ भौतिक मन्त्रालयमा पठाएर उहाँबाट चाहिँ त्यो काम चाहिँ सुरुवात भएको थियो। बल्ल चाहिँ तपाईँको डिपिआर बन्नेदेखि लिएर कामहरू भयो होइन। तर भए पनि त्यो समयमा भनौँ न त बजेट राख्न नसकेको। अब हामीले हुन त सिफारिस गर्दाखेरि तपाईँले हामी सबैलाई याद छ पोखराको बाढी, सेतीको बाढी, त्यत्रो ठुलो बाढी आउँदाखेरि, त्यत्रो ठुलो नष्ट हुँदाखेरि त्यो ठाउँ चाहिँ सुरक्षित थियो कि। अब हामीले के सोच्यौँ कि यसलाई कटानले चाहिँ असर गर्दैन होला भन्ने लाग्यो होइन। अब त्यतिखेर सिफारिस पनि गऱ्यौँ, तर पछिल्ला वर्षहरूमा बिस्तारै चाहिँ त्यो कटानमा पर्दै गयो होइन। आजको अवस्थामा चाहिँ भनौँ न त्यो पछि जब सरकारले चाहिँ त्यसमा इन्भेस्ट गर्न त्यो ठाउँमा पुगेको थियो, त्यो प्रक्रिया पुरा गरेर पुगेको थियो, त्यहाँ त कटिङको कुरा आयो होइन।
ए ओके, सुरु गर्यो।
भनेपछि प्राविधिकहरू के भन्न थाल्नु भने अब यसलाई चाहिँ यो तटबन्ध गरेर चाहिँ यसलाई सुरक्षित नगरिन्जेल चाहिँ त्यसलाई इन्भेस्ट गर्नु हुँदैन भन्ने कुरा आइसकेपछि फेरि बजेट चाहिँ रकमान्तर गर्नु पऱ्यो होइन। अनि फेरि त्यो रकमले पुगेन भनेपछि ठुलो इन्भेस्ट चाहिँ अब तपाईँको त्यो नदीको चाहिँ भनौँ न अब त्यसलाई चाहिँ सुरक्षा गर्ने कुराको चाहिँ विषय बस्यो नि, त्यसलाई चाहिँ फेरि सरकार चेन्ज भयो, चुनाव भयो होइन, त्यो प्राथमिकता भएन।
समन्वय अलि राम्रो भइरहेको छैन भन्ने बुझ्नु पऱ्यो हामीले। बुझ्दाखेरि चाहिँ जस्तो अब जग्गा प्राप्ति भयो, काम हुन सकेन, उहाँहरूको बडी पनि कुन बडीले काम गर्ने भन्ने विषयमा प्रश्न नभएको अवस्था भयो। सङ्क्रमणकालीन जुन अवस्था रहेको छ त्यो प्रदेश सरकार र प्रदेशमा रहेका अन्य खेलकुदका, क्रिकेट मात्रै नभनौँ अन्य चिजहरू छन्, त्यो खासै राम्रो समन्वय बन्न सकिरहेको छैन। अब कसरी गर्ने भन्ने जानकारी भएको छैन।
होइन, अब त्यस्तो छ नि, अब हिजोको अवस्थामा भनौँ तत्कालीन अवस्थामा जुन बेला हामी मिहिनेत गऱ्यौँ त्यतिखेर यो ऐन बनाएको थिएन खेलकुदको, के अरे गण्डकी प्रदेश खेलकुद परिषद आएको थिएन। अब त गण्डकी प्रदेश खेलकुदले पनि लिड गर्नुपर्ने यो सबै चिज होइन। अब ग्राउन्डको विषयमा चाहिँ अब त्यो हुँदैन भने चाहिँ नयाँ ग्राउन्डहरू खोजी गरी मलाई लाग्छ नवलपुरमा पनि वनको जग्गा रहेछ, त्यहाँ नि अख्तियारमा सकियोस् होइन। अब त्यहाँ हामी दुले गएर मैले के चाहेँ भने त पोखरा त्यो हुँदैन भने हामी त पोखरै भने होइन नि त, पोखरामा वास्तवमा यो यदि यातायातको सुविधा हुन्छ भने त नजिकका जिल्लाहरू जस्तै अब हाम्रो सोच के थियो भने तनहुँको लागि, तनहुँको जिल्लालाई पनि हुन्छ, पोखराले पनि युज गर्न सक्छ, एयरपोर्ट त्यतै गइसकेको छ होइन।
तनाव हुन सक्ला।
अहिले हामी चाहिँ अब बसाइँको हिसाबले त बेगनासताल पनि वरिपरि पनि हामीसँग त्यत्तिकै राम्रो होटलहरू आइसकेका छन्। बेगनासबाट पोखरा रङ्गशाला आउनु र चाहिँ के अरे लेखनाथका चाहिँ होइन, मतलब तनुका चाहिँ शुक्ला गण्डकीमा जानु त समय त उस्तै खासको आउनु
काठमाडौँमा हेरौँ न, हामी सामान्यतया रत्नपार्कलाई काठमाडौँ भन्छौँ, मूलपानी पुग्न त्यहाँबाट हामीलाई 1 घन्टा लाग्छ।
हो नि। त्यसले गर्दा अब हामीले देखेको चाहिँ त्यो शुक्ला गण्डकी सही ठाउँ थियो होइन। त्यसले गर्दाखेरि हामी अब प्रयास पनि गऱ्यौँ, मन्त्रीजीसँग भन्यौँ, तत्कालीन सचिवसँग पनि रिक्वेस्ट गऱ्यौँ र चाहिँ त्यहाँ तनहुँको एउटा होइन स्कुलको मैदान परेछ, फेरि त्यसमा चाहिँ लगानी के भनेर प्रदेशले पनि के गर्यो, 50% हामी हाल्छौँ, 50% स्थानीयले हाल्ने। त्यसमा पनि कन्भिन्स गरेर त्यहाँको मेयर साहबलाई पनि कन्भिन्स गरेर काम त सुरु भयो। फेरि त्यो बनाउने क्रममा थाहा अब थाहा हामीलाई पनि थाहा भएन त्यो विषयमा होइन, कि यहाँ फलो चाहिँ सब मन्त्रालयले गरिरहेको छ। अब त्यहाँ पनि अख्तियारको केस परेको छ अरे होइन। अब अहिले अख्तियार त्यहाँ पनि सायद जमिन कटिङ गर्ने क्रममा चाहिँ अब त्यो थाहा छैन त्यो मापदण्ड बिग्रियो के भयो होइन। अब त्यसमा चाहिँ अहिले हामीले के प्रयास गरेको थियौँ भने लास्ट अब 40 लाख रुपियाँ पैसा त्यहाँ थियो, मन्त्रीजीसँग पनि कन्भिन्स गऱ्यौँ, सचिवज्यूलाई बल्ल बल्ल कन्भिन्स गर्थेँ, उहाँले साइन गर्ने बेला सरुवा भएर जानुभयो होइन। समस्या छ नि अहिले, कोही सचिवज्यूहरू चाहिँ त्यहाँ बस्न चाहनुहुन्न प्रदेशमा, उहाँ जानुभयो, फेरि नयाँ आउने सचिवलाई कन्भिन्स गर्न सकेन। अब हाम्रो त ब्याटलाई कस्तो, हामी आइसिसीको मान्छेले लिएर आएर सचिवलाई भेटेको, उहाँको पहिलो दिन थियो भेट्ने कुरा, उहाँले यो प्रक्रियाले मिल्दैन पैसा सार्न भनेर भनिदिइहाल्नु पहिलो दिन भयो। त्यसले गर्दाखेरि समस्या त्यहाँ छ नि त होइन। उहाँले यो प्रक्रियामा सार्न मिल्दैन, हामीले कन्भिन्स के गरेका थियौँ भने त्यहाँ ठ्याक्कै त्यही शुक्ला गण्डकीको भनेर चाहिँ लेखाएको छैन रहेछ कि बजेट रातो किताबमा। क्रिकेट ग्राउन्डलाई भनेपछि त्यो पोखराभित्र पनि लगानी गर्न सकिन्छ भन्ने हिसाबले हामीले जुन अहिलेको ग्राउन्ड छ त्यसमा चाहिँ यो नेचुरल प्याराफिट बनाउने भनेर यो पश्चिमपट्टिको भागमा माटो पनि थुपारेको छ, त्यसलाई पछाडिबाट रिटर्निङ वाल गरेर त्यसलाई स्लोपिङ गरेर दुबो सुबो लगाएर छोडिदिने, अहिले वृक्षारोपण पनि गर्ने र त्यसको ड्रेनको काम मैदानभित्रको काम अलिकति सुरुवात गरौँ पैसा रहने अवस्थामा। राष्ट्रिय खेलकुद परिषदको बजेटले चाहिँ अहिले त्यसको हाम्रो प्याराफिट बन्ने होइन, भिआइपी त्यो पेभिलियन बन्ने काममा लगानी भइरहेछ। ग्राउन्डभित्र तयार गर्न एउटा ग्राउन्ड राम्रो देखाउन सकौँ भने आइसिसीको भोलि प्रोग्राम
हामीलाई चाहिँ सामान्यतया यो धेरै साथीहरू क्रिकेट हेर्नुहुन्छ, उहाँहरूले भन्नुहुन्छ क्या पिपिएलको 2 संस्करण भयो त्यही ग्राउन्डमा, त्यो ग्राउन्ड राम्रो नभएको भए इन्टरनेसनल खेलाडीहरू अथवा नेसनल खेलाडीहरू किन आउँथे त्यो खेलमा छुम्बिलामा पारस पनि अगाडि बढेर त्यो देखिनुभयो पिपिएलको सफल ग्राउन्डलाई, त्यो चिज चाहिँ किन हुन्थ्यो? अब अहिले पनि के भन्नुहुन्छ गण्डकी कास्कीको साथीहरूले चाहिँ ग्राउन्ड रेडी छैन भन्नुहुन्छ, ग्राउन्ड रेडी नभएको भए त्यो बेला पिपिएल कसरी भयो भन्ने सामान्य जनमानसले चाहिँ प्रश्न गरेको देख्न सकिन्छ क्या खास।
होइन, ग्राउन्ड चाहिँ यस्तो छ, अब त्यो हामीले भनौँ न 67 सालबाट जब नेसनलले हामी त्यहाँ खेलाउन थाल्यौँ होइन, त्यसपछि आजसम्म टिल भनौँ न त्यही ग्राउन्डमा खेलिरहेको छ होइन। अब त्यसले के भन्दा हरेक चाहिँ केही समयपछि त्यसले पुरा रिनोभेसन माग्छ नि त्यो ग्राउन्डले पनि, त्यो ग्राउन्डले अहिले रिनोभेसन मागेको छ होइन। हामीले चाहिँ अब त्यहाँ पिचहरू त बनाइराखेका छौँ समय समयमा, जस्तो अहिले पनि हामी 6वटा पिच अहिले हामी तयार गर्दछौँ, 3-4वटा हामी बनाइसक्यौँ, 2टा चाहिँ अब तयारीमै छ भनौँ न। हरेक साल हामी पिच त बनाउँछौँ होइन। अब अहिले 2टा थपे पनि हामी आइसिसीको चाहिँ वर्ल्ड कप यहाँ होला भन्ने सोच दिमाग राखेर भनौँ न 2टा पिच थप्यौँ, किनकि त्यहाँ प्र्याक्टिस गर्नु दिनु पऱ्यो नि त भित्र गेम अगाडि होइन। 6वटा पिचकै स्क्वायर बनायौँ अनि अब आउटफिल्डमा थोरै काम गर्नुपर्ने छ होइन। पिच तयार अहिले ग्राउन्ड तयार छैन भनेर अहिले कसैले भन्यो भने त्यो आउटफिल्डको लेभलिङमा चाहिँ अलिकति काम गर्नुपर्ने छ होइन, त्यही नै हो। बाँकी ग्राउन्डभित्रको काम त अब फेरि अब ड्रेनको कुरा छ अनि त्यो ड्रेनेज बनाइदिन पायो भने फेरि त्यसको एउटा लेभल चाहिँ फिक्स हुन्थ्यो होइन। ड्रेनेजको लागि पनि कुरा भइरहेको छ।
एउटा सोधिहाल्न मन लाग्यो मलाई।
प्रदेशको पैसाले अहिले हामी चाहे त्यति गरेको अहिले। हजुर,
यत्रो कुरा छ, जस्तो प्रदेश खेलकुद सङ्घ छ, क्रिकेट गण्डकी प्रदेश क्रिकेट सङ्घ, कास्की जिल्ला क्रिकेट सङ्घले मैदानमा धेरै काम गरिरहेछ, तर यो खेलकुदमा फेरि त्यो मैदानमा पनि विवाद रहेछ, जिल्ला खेलकुद विकास समितिको भन्ने सुनिन्छ बजारमा होला, त्यस्तो केही हो र?
यो होइन, यो नेपालमा हेर्नुहोस् खेलकुदमा तपाईँ जतिसुकै भने पनि पोलिटिक्स होइन, अब यो छ राजनीति छुटेको छैन, किनकि तपाईँको अलमोस्ट यसको नेतृत्व गर्ने राष्ट्रिय खेलकुद परिषद, त्यहाँ अब राजनीतिक नियुक्ति नै धेरै हुने हुँदैन।
सोध्न मन लाग्यो मलाई।
प्रदेशमा पनि त्यही नै हो, जिल्ला पनि त्यही नै हो, पोलिटिक्स छिर्यो। हामीले हिजो समस्या के थिएन भने जबसम्म हामी त्यो रङ्गशालाको जुन त्यो चार दिवारी भनौँ न अहिले चाहिँ अथवा त्यो परिधिभित्र छिरेको थिएनौँ, हाम्रो यो देशको राजनीतिकले चाहिँ कुनै असर गर्थेन कि हाम्रो क्रिकेट आफ्नो राजनीति हुन्थ्यो होइन। अब हामी त्यहाँभित्र छिरिसकेपछि चाहिँ अब त्यो सबै चिजबाट चाहिँ अब टाढा हुँदैन होइन। अब अहिले वास्तवमा हेर्दाखेरि यो अब जुन नेपालमा सेन्टर क्रिकेट एकाडेमी बन्दै थियो एसिसीको होइन, त्यो एसिसीको बन्ने हिसाबले पोखरा हामी जग्गा पनि प्राप्ति गऱ्यौँ होइन। जग्गा त नेपाल क्रिकेट सङ्घलाई बकाइदा राष्ट्रिय खेलकुद परिषदले लेखेर दिएको छ, किनकि इन्भेस्ट गर्नु पऱ्यो नि त्यता होइन। अब त्यो ग्राउन्डभित्र चाहिँ अब अहिले कुरा आउँदाखेरि चाहिँ अब अहिलेसम्म आजसम्म हामी त्यसपछि भनौँ न आजसम्म हामीले इन्भेस्ट गरेर त्यो ग्राउन्ड खेल्न लागि होइन। अब अहिले चाहिँ वास्तवमा अब सरकारले त धेरै पछि मात्र त्यसमा चाहिँ होइन त्यसमा इन्भेस्ट छ। अब अहिले चाहिँ हाम्रो इन्भेस्ट भनेको त्यही फेन्स गरेको चाहिँ थियो, अलिकति माटो फिलिङ गर्नेमा चाहिँ सरकारले सपोर्ट गर्यो।
र अहिले चाहिँ बन्दै गरेको यो पेभिलियन होइन। योभन्दा बाहेक त त्यो खेल्ने ग्राउन्ड होइन, तपाईँले भन्नु पिपिएल भइन्जेलसम्म भनौँ न, सरकार एक रुपियाँ पनि आएको थिएन, म्याच त भयो, हामी त्यही भनौँ साग भन्यौँ, साग भइन्जेलसम्म त पैसा त आएको थिएन सरकारको होइन। साग पनि हामी सफलतापूर्वक सम्पन्न गऱ्यौँ। नेपाली क्रिकेट सङ्घले आफ्नो लगानीमा यहाँको जिल्लाको साथीहरू, यहाँको स्थानीय साथीहरूको स्रोतहरूसँग होइन जुटाएर त्यो बनाएको ग्राउन्डमा अब अहिले आएर चाहिँ अब भनौँ न जिल्ला खेलकुद विकास होइन, हाम्रो राष्ट्रिय खेलकुद यो प्रदेश खेलकुद परिषदले त्यो शुल्कहरू तोकिदिएको छ होइन। अब त्यसमा फेरि हाम्रो समन्वय पनि छैन होइन। अब क्रिकेट सङ्घमा एउटा म्याच कसैले खेलायो भने यति पैसा दिने भनेर उहाँले शुल्क तोकिदिनु भएको छ। शुल्क तोकेर कानुनमा बनेर आएपछि त हामी उठाउनुपर्छ भन्नुहुन्छ जिल्लाको साथीहरूले भन्नुहुन्छ होइन। अब हेर्दाखेरि चाहिँ अब त्यो ग्राउन्ड हाम्रो हो कि उहाँहरूको होइन, त्यो रहन्छ। अब हामीले दाबी चाहिँ
तपाईँहरूले त अब मानिलिउँ कास्की जिल्ला क्रिकेट सङ्घ अथवा गण्डकी क्रिकेट प्रदेश क्रिकेट सङ्घ, त्यहाँ खेल सञ्चालन त यही मातहतमा हुने हो।
हजुर।
सरकारले बनाए पनि त्यो बनाएको भए पनि काम गर्न पनि त यही बढीले हो नि त।
हजुर हजुर।
अनि यो बिचमा फेरि एक ठाउँमा पैसा बुझाउन जाने, एक ठाउँमा यो गर्ने, यो विवाद लम्बिएला। यो नेपाल पोखराको मात्रै हो कि यो सबैतिर यस्तो विवाद छ?
थाहा छैन अरू ठाउँमा के छ होइन। अब यो हाम्रो चाहिँ सबभन्दा ठुलो चाहिँ मलाई के लाग्छ भने कास्की जिल्लामै पनि नेपाल सरकारले चाहिँ लगानी गरेका धेरै ग्राउन्ड छन् त्यो परिधिभन्दा बाहिर, फुटबलमा पनि ग्राउन्डमा लगानी भएका छन् होइन। अब हामी खोज्यौँ भने तपाईँ प्रश्न देख्न सक्नुहुन्छ कास्की जिल्लाभित्र अब अरू जिल्लाहरूमा पनि नेपाल सरकारले लगानी गरेको ठाउँमा त्यहाँ सबै चाहिँ ठाउँमा चाहिँ जिल्ला खेलकुद विकास समितिबाट पैसा उठाएको छ र उठाउन सकेको छ र त्यो खालको संरक्षण गरेको छ र संरक्षण गरेको गरेन कतिको दायित्व पुरा गरेको छ पहिला आफूले, त्यो चिज हेर्नु पऱ्यो नि त होइन। अब आजसम्म हामीले भन्यौँ जिल्लाको सपोर्ट त छैन गेम होइन। जिल्लामा चाहिँ अब गेमहरू गर्दा भनौँ नेसनल टुर्नामेन्टहरू गर्दा पनि आखिर उहाँले भन्ने हामीलाई नै हो, आखिर गर्ने हामीले नै हो।
त्यही त
त्यो स्रोतधरि हामी जुटाएर गरेका छौँ होइन। कतिचोटि चाहिँ त हामीले गरेको पैसा पनि हामीले चाहिँ प्राप्त गर्न सकेका छैनौँ सरकारले दिने भनेको पैसाहरू होइन। त यस्तो अवस्थामा चाहिँ अब जिल्लाले आएर होइन ग्राउन्डको पैसा उठाउँछु भन्ने चिज होइन कतिको सान्दर्भिक हो होइन। यो चिज हामी उठाएका छौँ, सम्बन्धित ठाउँमा हामीले पठाएका छौँ। अब यसलाई भनौँ न यसलाई थोरै अब धेरै विवाद गर्नुभन्दा नि त्यो पनि एउटा खेलको हाम्रो संस्था नै हो, सर्वोच्च संस्था त मान्नु पऱ्यो होइन। जिल्लाको लागि जिल्ला खेलकुद विकास समिति सर्वोच्च उहाँहरूसँग त हामी अभिभावकको भूमिका खोजे हो होइन।
एकदमै।
अब त्यसमा चाहिँ अब यो विवाद गर्नुभन्दा पनि जब यो राष्ट्रिय खेलकुद परिषद मार्फत नै अब यसको इन्भेस्ट भएर अब यो पेभिलियन बन्दैछ, उहाँहरू मार्फत नै ग्राउन्ड चाहिँ मैदान चाहिँ हामीलाई आयो भने अब चाहिँ भनौँ न हस्तान्तरण गर्ने क्रममा फेरि अब यो हुन्छ नि सम्पत्तिहरूको चाहिँ अब कुन प्रदेशको कुन स्थानीय त अहिले हामी सुन्छौँ त, अस्ति हाम्रो एजियामा पनि मेयर साहबले भन्नुभयो हामी चाहेर पनि त्यो भित्र हामी लगानी गर्न सक्दैनौँ भनेर। अनि यो संहिताको त मूल मर्म त यस्तो थिएन होला होइन, तर चाहिँ यहाँ चाहिँ कस्तो जेठो सरकार माइलो सरकार कान्छो सरकार भने जस्तो होइन। एउटा बाउले चाहिँ आफ्नो छोराहरूलाई चाहिँ अंश बन्डा गरिदिइसकेपछि त्यो छोराकै सम्पत्ति भयो नि त, त्यहाँ चाहिँ बाउले के गर्न नसक्यो भने जस्तो यस्ता खालका व्याख्याहरू गरिएर चाहिँ आखिर पोखराभित्र लगानी हुँदा त पोखराकै सम्पत्ति हो नि त्यो प्रपर्टी त कहीँ जान्थ्यो। न प्रदेश सरकारले त्यो भित्र इन्भेस्ट गर्छ न महानगरले गर्छ होइन। हामी अन्तर्गत त फेरि माथि नै ताक्नु पऱ्यो। र अहिले चाहिँ आज अहिले मैले कुरा गरेँ होइन, जुन 26 को 27 को जुन वर्ल्ड कपको लागि हामीले मन्त्रीज्यूलाई पनि कन्भिन्स गऱ्यौँ, तत्कालीन भनौँ तेजुलाल चौधरी, उहाँलाई पनि म सम्झिन चाहन्छु विशेष गरी। अनि उहाँले चाहिँ के बुझ्नु भएको थियो एउटा चिज भने पोखरामा मौसमको कारणले काठमाडौँपछि त्यो टुर्नामेन्ट कहिले काहीँ हुन्छ भने त्यो पोखरा हुन्छ, जनवरीको बिचमा वर्ल्ड कपको पनि कुरा भयो र बाहिरी अरू चिजहरूले पनि आइसिसीको मान्छेहरूले पनि अब हेरे र उनीहरूले बुझाएको रिपोर्ट अनुसार पनि अनि म चाहिँ यो खेल्न लायक चाहिँ म बनाउँछु भन्नुभएको थियो, 3 करोड हालिदिनु भएको छ होइन, पेभिलियन यसपालि बन्ला। तर प्रदेश सरकार र यहाँको चाहिँ स्थानीय सरकार दायित्व हुँदैन, त्यो आइसिसीको प्रतिनिधि त्यही पनि त भेटाएको थियो होइन। र उहाँहरूले चाहिँ अब खोजिदिनु भनौँ न, अहिले पोखराको संयन्त्रले सार्वजनिक जग्गाहरू खोज्ने हो भने उहाँहरूसँग 33वटा वडासँग माग्ने हो भने त क्रिकेटलाई कहाँ उपयुक्त हुन्छ त अहिले भर्खरै चाहिँ निस्किन्छ त्यसको प्रक्रियामा लानु सक्नु पऱ्यो नि त होइन।
निस्किन्छ,
त्यो चाहिँ प्रयासै नगरेको देखिन्छ कि अब हामीले चाहिँ कहाँ छ जग्गा भन्ने, अब हामीले सार्वजनिक जग्गाहरू कहाँ कहाँ छन् भन्ने कसरी थाहा हुन्छ होइन। केही समय अगाडि वसुन्धरा पार्कको पनि चर्चा चल्यो, अब त्यसका राम्रो पक्ष नराम्रो पक्ष सबै चर्चा भयो। तर मलाई के लाग्छ भने अब हामीले चाहिएको त कुनै स्टेडियम होइन नि त, अहिले चाहिएको एउटा खेल मैदान चाहिँ अहिले मलेसियामा हामी पनि गयौँ होइन, हेरेर हामी अन्डर 19 वर्ल्ड कप भइसकेको थियो, यसो हेर्दाखेरि चाहिँ चौर मात्रै छ,
ठ्याक्कै त्यो बाउन्ड्रीको उतापट्टि रोड छ।
हजुर, हजुर
हामी त लाइभमा हेर्दाखेरि सम्भव रहेछ त,
रोड छ तपाईँको, अनि बाउन्ड्री मात्रै छ कि तपाईँको त्यहाँ केही छैन स्टेडियमहरू। उहाँले खेलाडीको लागि पनि होइन, कहिले मलेसियाको 3-4वटा ग्राउन्ड हेरौँ, अब त्यहाँ चाहिँ तपाईँ टेन्टहरू राखेर गराएको छ भने इन्टरनेसनल म्याच त हुँदो रहेछ नि त, हामी किन त्यस्तो प्रयास नगर्ने। जस्तै वसुन्धरा पार्कमा अहिले हेऱ्यो त्यहाँ चाहिँ होइन अब त्यो त्यत्तिकै छ नि त, त्यसलाई सम्वर्धन पनि हुन्थ्यो, पिच हुन्थ्यो होइन। अरू बेला चाहिँ त्यो भनौँ न भोलि चाहिँ मान्छेले यहाँ भनेको थिएँ भुइँचालो त जस्तो आयो भने मान्छे कहाँ जाने, यस्तो पार्कको बचाउनु पर्छ हो त। बचाउने कुरामा चाहिँ क्रिकेटले त्यसो त लस त केही पनि गर्दैन, त्यो ग्राउन्ड खाली नै राख्ने हो अनि किन नहुने होइन। त्यो लेग साइडको बिचको अगाडिपट्टि हुँदा त लेग साइडको पर्यटनलाई पनि त्यो ग्राउन्डले चाहिँ त राम्रै गर्छ जस्तो लाग्छ होइन। त्यसले गर्दाखेरि ठिक छ, खैर त्यो एउटा चाहिँ चर्चाको विषय हो। तर त्यस्तै गरिकन अरू धेरै ठाउँमा चाहिँ छन् त्यस्ता मैदानहरू, त्यस्ता सार्वजनिक जग्गाहरू भने महानगरले त्यसमा सपोर्ट गर्दै हुन्थ्यो होइन। र हामीले पनि के भनेको थियौँ, आइसिसीलाई, आइसिसीको प्रतिनिधिहरूलाई नै हामीले भनेको थियौँ। पोखरामा बिपिएल दुईवटा सिजन भयो, त्यो बेला चाहिँ नेपालमा क्यान चाहिँ सस्पेन्ड थियो नि त होइन। त्यसले गर्दाखेरि त्यो प्रतियोगिता अनुमति दिँदाखेरि $20,000 चाहिँ आइसिसीले चार्ज लिन्थ्यो आयोजकसँग, भनेको 20 दुना $40,000 त पोखराको कमाइ आइसिसीले खाएछ, त्यो रिटर्न चाहियो हामीलाई, केही न केही त रिटर्न गर्नु, जसले गर्दा यो ग्राउन्ड बन्न सकोस् भनेर हामी आइसिसीको दुईजना प्रतिनिधिहरूलाई पनि हामीले त्यो कुराहरू राखेका थियौँ। अब
तपाईँ अम्पायरिङ गर्न गाह्रो, गण्डकी प्रदेश चलाउन गाह्रो कि कास्की जिल्ला चलाउन गाह्रो?
होइन, त्यो अम्पायरिङ चाहिँ आफ्नो खालको एउटा भनौँ न जब हो होइन, त्यो क्रिकेटको प्यासनले हामीलाई जोडेको थियो। म चाहिँ बरु म्यानेजमेन्टमा चाहिँ रहौँला नरहौँला त्यो मेरो आफ्नो स्किलले भयो न, अम्पायर चाहिँ रहिरहन सक्छु होइन, जबसम्म म त्यसमा फिट रहन्छु भनौँ न। अम्पायरिङ चाहिँ एउटा प्यासन हो, त्यो मजा आउँछ भित्र ग्राउन्डभित्र हेर्नुहोस्, त्यो ग्राउन्डमा हामी अम्पायरिङ गरिसकेको कारणले गर्दाखेरि त्यो मैदान बाहिर बसेर हेर्न भन्दा त्यो भित्र बसेर हेर्न गेम चाहिँ त्यसमा चाहिँ हामीले थप इन्जोय गरिन्छ। अब यो प्रदेशहरू चलाउने भनेको म्यानेजमेन्टको कुराहरू हेर्नुहोस् होइन, गण्डकी प्रदेशमा त धेरै त्यस्तो ठुलो च्यालेन्जेसहरू छैन होइन, किनकि त्यहाँको सेड्युलको प्रोग्राम गर्ने हाम्रो आफ्नै, अहिले तपाईँले भने जस्तो अब आफ्नै केही प्रोग्रामहरू गर्नु छ के को लागि भन्दा हामी आर्थिक रूपमा चाहिँ सबल भएर खेलाडीहरूलाई त्यसको रिटर्निङ धेरै पाओस् भनेर चाहिँ हामी त्यसमा प्रयास गरेका छौँ।
सबल
नत्र यसको बेस बनाउने भनेको त जिल्लाले हो, जिल्लालाई चाहिँ गाह्रो छ, जिल्ला चाहिँ यो सङ्घीयता पछि।
तपाईँलाई पनि गाह्रो बनाइदियो जिल्लामा, तपाईँलाई जिल्लामा गाह्रो बनाइदियो जस्तो लाग्छ साथीहरूले।
हजुर
सचिवज्यूले मसँग पहिलो पोडकास्टमा भन्नुभएको थियो, खै अध्यक्ष र मेरो ट्युनिङ मिलेन, उहाँले मलाई कारवाही गर्नुभयो, कारवाही पनि लिगल छैन, हामीले मिलेर काम गर्न सकेनौँ भन्दै हुनुहुन्थ्यो। म महानगरतिर गएँ, उहाँ प्रदेशतिर जानुभयो, कास्की जिल्ला टुरो छ भन्दै हुनुहुन्थ्यो। यो विषयमा केही सम्झिनुहुन्छ?
होइन, त्यस्तो होइन, अब कास्की जिल्लामा त म यो दोस्रो कार्यकाल हो होइन, म चाहिँ यो दोस्रो कार्यकाल चाहिँ वास्तवमा मैले चाहेको पनि थिइनँ होइन, अब साथीहरू तयार हुनुभयो होइन। म जहिले पनि के भन्छु नि, जेनेरेसन यो संस्था चलाउनु हेर्नुहोस्, तपाईँ एकचोटि इलेक्ट भएपछि त चलिहाल्यो कि हेर्नुहोस्, टाइम त त्यो गुज्रिहाल्छ, राम्रो गर्नुहोस् नराम्रो गर्नुहोस् होइन। तर नेतृत्वको लागि सबभन्दा ठुलो च्यालेन्ज के हो भन्दाखेरि चाहिँ मैले बुझेको, म धेरै संस्थामा काम गर्दाखेरि त्यो सही ल्यान्डिङ गर्ने कि त्यसको अर्को नेतृत्व खडा गरेर हस्तान्तरण गर्ने चाहिँ एउटा च्यालेन्ज हो होइन। मलाई चाहिँ पहिलो कार्यकाल सकिनँ भनौँ न, अब त्यसले गर्दा आफै रिपिट भएर आएँ। दोस्रो कार्यकालमा मैले चाहिँ अलिकति भनौँ न, म पछि चाहिँ अब अलिक मेच्योर साथीहरू आउनु, संस्था चलोस्, किनकि ग्राउन्ड त हाम्रो त यही नै हो नि त। फेरि त्यो अर्को कुरा के छ कि गण्डकी प्रदेश आफैमा एउटा धेरै जसो पहाडी जिल्लाहरू भएको क्रिकेटिङ कल्चर चाहिँ पक्कै पनि मधेसमा भन्दा यहाँ कमै छ कि जतिसुकै गफ गरे पनि होइन।
कमै छ, स्वीकार्नुपर्छ।
खेलाडीहरू राम्रो हुन सक्ला नि, त्यो खेलाडीको मैले प्रतिभासँग दाँदिनँ, तर क्रिकेटिङ कल्चर चाहिँ यहाँ कम छ।
कल्चर चाहिँ हो।
त्यो बढाउनको लागि फेरि कास्की जिल्ला पहिलेदेखि खेलेको, हामी सुरुवातदेखि त नेसनल हामी खेलेको, त्यसले गर्दा हाम्रो दायित्व पनि छ होइन। कास्की जिल्ला चाहिँ राम्रो हुनको लागि स्याङ्जा जिल्ला, पर्वत जिल्ला सबै राम्रो हुनुपर्छ र त्यसको नेतृत्व कता न कता हामीले गर्नुपर्छ भन्ने चाहिँ फिलिङ्स चाहिँ थियो भनौँ न। त्यसले गर्दाखेरि मान्छेहरू खोज्ने क्रममा मैले चाहिँ वास्तवमा सचिवज्यू चाहिँ पनि एउटा मेच्योर साथी के भोलि तयार हुने खालको, अहिले उपाध्यक्ष हुनुहुन्छ, उहाँ पनि मसँगै काम गरेको दिपेन्द्रजी होइन, काम उहाँहरू नेतृत्वमा पुग्ने होइन। त्यसपछि फेरि नयाँ साथीहरू भन्ने हिसाबले है त यहाँले भने जस्तो सचिवज्यूलाई चाहिँ हामीले चाहिँ त्यो खोजेको भनौँ न। खोज्दा पनि अब उहाँ पनि आउनुभयो इन्ट्रेस्ट गरेर, अब धेरै उहाँसँग खेलेको साथीहरू पनि होइन, उहाँले चाहिँ अब भनेअनुसार काम गर्ने साथीहरू लिँदा राम्रो हुन्छ भन्ने कुराहरू हामी त उहाँलाई कोषाध्यक्ष रूपमा ल्याएको। सचिवज्यू आफ्नो पारिवारिक कारणले पनि भनौँ न उहाँले समय दिने अवस्था रहेन, अनि उहाँले राजीनामा दिनुभयो 2 वर्ष। 2 वर्षमा त आने फेरि कार्यकाल पनि 4 वर्ष छ होइन, उहाँले राजीनामा दिए पनि हामीले स्वीकार किन गर्नु पऱ्यो, अझै 2 वर्ष चलाउनुपर्छ संस्था होइन भनेर चाहिँ हामीसँग अप्सन धेरै हुँदा पनि भनौँ न, सचिव त त्यो सचिव फिलफिल गर्ने ठाउँ त धेरै हुन्थ्यो होला नि त होइन। र कोषाध्यक्षलाई सचिवमा प्रमोसन गऱ्यौँ नि त, उहाँलाई राजीनामा गराएर त्यहाँ इलेक्ट गऱ्यौँ भनेको त त्यो मैले यदि विश्वास नगर्ने भए, ट्युनिङ नमिल्ने भए त उहाँ कोषाध्यक्ष हुनुहुन्थ्यो, मलाई उहाँलाई सचिवमा किन ल्याउन जरुरी थियो र? त्यहाँ उहाँलाई राजीनामा गराएर एउटा सदस्यलाई राजीनामा गराएर फेरि कोषाध्यक्ष बनायो भने 3टा चुनाव भयो, एउटा सचिवले राजीनामा गर्दाखेरि 3टा भ्याकुम भयो क्या त्यहाँनिर। त्यसरी ल्याउनु जरुरी थिएन नि त मलाई, म सचिव खोज्थेँ, एउटा सचिवको चुनाव गरे पुग्थ्यो, या मैले कार्यवाहक चलाएर पनि ल्याउन सक्थेँ होला नि त होइन। मैले किन चाहेँ भने त्यो साथी पनि ग्रुमिङ होस् होइन। मैले चाहिँ उहाँलाई तपाईँले भने जस्तो ट्युनिङै नमिल्ने भए त बढाउँदैन नि कसैले नि। र थोरै चाहिँ अब ट्युनिङ चाहिँ अब खै कहाँबाट कमजोरी भयो थाहा छैन, अब त्यो म नेतृत्व भएको कारणले चाहिँ मैले मिलाउन सकेँ सकिनँ थाहा छैन, तर मैले गरेका प्रयासहरू होइन। अब यो मिडियामा बोल्नु हुँदैन कतिपय कुराहरू होइन, त्यो मैले त्यो तयार गर्ने कुरामा मैले प्रयास चाहिँ अधिकतम गरेँ हो। र चाहिँ थोरै केही अनुशासनको कुराहरू होइन, क्रिकेटमा चाहिँ हामी म्यानेजमेन्टमा बस्ने मान्छेहरूलाई खेलाडीहरूलाई अनुशासन सिकाउनुपर्छ नि त। अनि हामी अनुशासित भएन भने त्यो खेलाडीले कहाँ त्यो सिक्छ होइन। संस्थालाई चाहिँ त्यो अनुशासन बहुत महत्त्वपूर्ण कुरा हो। केही अनुशासनहरू उल्लङ्घन भए होइन, त्यसको जवाफ चाहिँ हामीले माग्यौँ, उपयुक्त जवाफहरू आएन। नआएपछि चाहिँ हाम्रो एउटा नियमले भनौँ न, नियमले चाहिँ कारवाही गर्ने बाटोमा जानु पऱ्यो होइन, थप क्षति नहोस् संस्थालाई होइन, उहाँको एक्टिभिटिजले क्रिकेटलाई थप होइन अब त्यसलाई असर नगरोस् भन्ने हिसाबले त्यो गरेको थियौँ। उहाँले चाहिँ अब सहज रूपमा चाहिँ त्यसलाई लिएर फेरि भनौँ न संवादको ढोका त हामीले साह्रै ओपन गराएका थियौँ होइन, पत्र मार्फत पनि गऱ्यौँ। र फेरि हामीले तपाईँले भने जस्तो हामीले कारवाही गरेपछि पनि नेपाली क्रिकेट सङ्घले एप्रुभ गर्नुपर्छ, विधानमा त्यस्तै लेखाएको छ होइन। अनि त्यो कारवाही गर्नु फेरि मैले भनिसकेँ, म दोस्रो कार्यकाल पहिलो कार्यकाल छोड्नु लागेको होइन, त्यो नेक्स्ट हतान गर्न नसकेर आएको छु भने अब मैले त्यो तयार गर्दैछु भनेपछि त म त नेक्स्ट आउँदै आउँदिनँ, यो साथीहरू आउनु होइन। भनेपछि कसैलाई पनि फेरि भनौँ न अगाडि बढ्ने मार्गमा त म कम्प्युटर पनि होइन होइन, भनेपछि त उसले आफ्नो लेभलबाट चाहिँ प्रयास गरेर भोलिको दिनमा आफू कुन ठाउँबाट नेतृत्व गर्ने भनेर आफूले ठाउँ बनाउनु।
कास्की जिल्लाको क्रिकेट सङ्घमा तपाईँले दोस्रो कार्यकालको लगभग 4 वर्ष पनि सकिन लाग्यो। यो दोस्रो कार्यकालमा यो चिज चाहिँ गर्न पाए हुन्थ्यो भनेको अथवा यो चिज चाहिँ गजब गरियो भनेको केही सम्झना त्यस्तो केही छ अथवा गर्ने तयारीमा केही हुनुहुन्छ?
कास्की जिल्लामा आउने बित्तिकै कस्तो थियो भने हामीले चाहिँ अब अहिले सुरुवात पनि चर्चा गरियो, सबैको एउटा कुन टुर्नामेन्टको स्पोन्सर होस्, त्यसको नाममा टाइटल खेलाइस् भनेर हामी लकडाउनमा मैले एकैचोटि 4 वर्षको प्रपोजल पनि देखाएको थिएँ, सुरुवात पनि गरियो होइन। त्यसपछि यो परिस्थिति भनौँ न, यो भुइँचालोदेखि लिएर कोभिड हुँदै आउँदाखेरि अहिले हामीसँग प्रायोजकहरू छैनन् होइन। त्यो लेभलमा गर्न नसकेकोमा चाहिँ अब भनौँ न सकिएन भन्ने चाहिँ फिल चाहिँ भएको छ र गर्न सक्ने सम्भावनाहरू भएका पनि धेरै थिए होइन। अब त्यसको लागि टिम चाहिन्छ होइन, टिम चाहिँ सायद त्यो लिडिङ गर्न सकिएन कि कता न कता त्यो मिसिङ चाहिँ भएको फिल चाहिँ छ मेरो आफ्नो मूल्याङ्कन गर्दा। र मलाई एउटा चाहिँ के लागेको थियो भने पोखरा एउटा इन्टरनेसनल सिटी, खेलकुदको सहर पनि हामी भन्थ्यौँ होइन, कम्तीमा नेसनल टुर्नामेन्ट पोखराको हामीले गर्ने खालको चाहिँ कुनै गर्न पाए हुन्थ्यो होइन। जस्तै मैले त मेरो आफ्नो कार्यकालमा आउने बित्तिकै पनि मैले प्रतिवेदन बनाएको थिएँ कि त्यसमा चाहिँ सङ्घले के गर्नुपर्छ भन्ने म आजसम्म त्यसैमा हिँडेको छु भनौँ। त्यो चाहिँ 67 68मा बनाएको, म सहसचिव हुँदैखेरि प्लानिङ गरेको त्यसैमा हामी आएको छौँ। हामीले के भन्थ्यौँ भने अब जस्तै अहिले एनपिएल भएको छ, क्रिकेट सङ्घलाई कहिले कहिले विवादमा तानिन्छन् होइन, त्यसले गर्दा यस्ता प्रिमियर लिगहरू चाहिँ सङ्घभन्दा बाहिर अरू कसैले गर्ने, जस्तै त्यही हिसाबले पिपिएलमा आउँदाखेरि हामीले welcome गरियो होइन, पोखरा आऊ भनेर पनि हामी welcome गऱ्यौँ। उहाँलाई पोखरा एक्सपोजर होस्, पोखरा एक्सपोजर होस् होइन, दुई पैसा त्यतिखेर सङ्घले पाओस् नपाओस् त्यसरी हामी ग्राउन्ड बनाउन सक्यौँ, इक्विपमेन्टहरू जोड्न सक्यौँ होला होइन, त्यो खालको सहयोगहरू जुटेर पोखरेलीहरूले नजिकबाट खेल्न पाउन् र यहाँका ट्यालेन्टहरू पनि खेल्न पाउन् भन्ने खालको चाहना चाहिँ हामीले राखेका थियौँ। त्यो पिपिएलमा पनि अझ बढी हामी लोकल ट्यालेन्टहरूलाई चाहिँ खेल्न समावेश गराउने खालको सोच थियो। पछिल्लो चरण के लाग्यो भने अब जस्तै नेपाल क्रिकेट सङ्घले पनि गरिसकेको छ होइन, हाम्रो जिल्लाको आफ्नो एउटा इभेन्ट चाहिँ हुनुपर्ने रहेछ, जसले गर्दाखेरि चाहिँ हाम्रा खेलाडीहरूलाई मौका दिनु त हामी नै हो नि त, अरूले आएर दिन्छ दिँदैन व्यावसायिक हिसाबले होला भन्ने लागेको थियो। र मैले चाहिँ हाम्रो महानगरसँग पनि पोखरा मेट्रो कपको एउटा कन्सेप्ट चाहिँ होइन मेयर साहब आउने बित्तिकै बनाएको थिएँ। पहिलाको मेयर साहब पनि कुरा भएको थियो, जस्तै पोखरामा एउटा चाहिँ फुटबल भन्ने चाहिँ आहार गोल्ड कपसँग जोडिन्छ, भलिबल भने टाइगर कप जोडिएला होइन, गल्फको त्यस्तै राम्रो छ, क्रिकेटको पनि त्यो आइकोनिक एउटा गेम जसले पोखराले चलाउनुपर्छ भन्ने हिसाबले मेट्रो कपको कल्पना गरेको थिएँ।
गल्फ म्याराथन छँदैछ।
र त्यतिखेर चाहिँ चाहना के थियो भन्दाखेरि अरू धेरै नछैन, नेपालमा T20का फर्मेटहरूमा धेरै गेमहरू हुन्छन्, वान डेमा भइरहेको छैन र पिएम कप छ होइन, त्यो पनि पिएम तत्कालीन अवस्थामा पिएम पनि थोरै म्याच पाउँथ्यो नि त, अहिले चाहिँ राउन्ड रोबिन हुन थाल्यो। र वान डेको भर्सनमा चाहिँ यो मेट्रो कप भनेको नेपालमा 6वटा मेट्रोपोलिटन सिटी छ, त्यसलाई दुई पुलमा बाँडेर दुई दुई म्याच भए पनि खेलाएर चाहिँ होइन, अहिले त अब त्यो भोलि यथेष्ट हुँदाखेरि त लिग गराउन सकेला अथवा दुईवटा ग्राउन्ड हामीसँग हुँदाखेरिको अवस्थामा लिगमा जान सकेला नि त लामो हुन्छ होइन, त्यो लेभलबाट गरौँ भनेर प्रपोजलहरू पनि दिएको थिएँ।
लिग गरायो भयो।
अब त्यस प्रयास गर्न सक्यौँ, तर अहिले फर्स्ट एडिसन भनौँ न, यहाँ मेरो कार्यकाल सकिँदै गर्दा पनि कम्तीमा सुरुवात गर्नुपर्छ है भनेर यसपालि अलिकति मेयर साहबलाई अलिक धेरै नै कन्भिन्स गरेँ। उहाँले पनि लास्ट इयर चाहिँ 1 रुपियाँ पनि सहयोग क्रिकेटमा आएन भनेर चाहिँ अब मैले भन्दा पनि भने, त्यसले गर्दा थोरै नेपालले राम्रो पनि गरिरहेको छ, हाल्नुपर्छ कि भन्ने फिलिङ्स आयो होला। यसपालि चाहिँ 20 लाख रुपियाँ जम्मा त छुट्याउनु भएको छ। र त्यसमा कन्सेप्ट के भन्दा नेपालमा कम्तीमा चाहिँ 5वटा लोकल प्लेयर त्यहीँको आउँछ होइन, अब 5वटा चाहिँ जिल्लाभरि भयो नेसनल खेलिरहेको प्लेयरहरू पनि लिन पाइयो र अर्को 4वटा चाहिँ नेपालबाट इन्टरनेसनल खेलिसकेको प्लेयरहरू पनि त्यो महानगरले हायर गर्न पाउनु पर्ने त्यो व्यवस्थामा पनि। अनि वान डे लेभलको चाहिँ एउटा टुर्नामेन्ट सुरु गरौँ भनेर चाहिँ यसपालि हामी जिल्ला पनि प्रयास गरेका छौँ। अब यो चिजलाई कम्तीमा सुरुवात गरेर आफूले छोड्दाखेरि अब यो पहिलो एडिसन हो, अब यसबाट चाहिँ लगातार हुन्छ भन्ने खालको चाहिँ दिन चाहिँ मन चाहिँ छ। यो पहिला सुरुवात गर्ने प्लान छ।
अब गण्डकी प्रदेशबाट हामीले एउटा नयाँ लिग भनौँ न, एउटा नयाँ टुर्नामेन्ट देखिरहेका छौँ, निकट भविष्यमा आउँदैछ, गण्डकीमा आउँदैछ र कास्की जिल्लामा पनि एउटा आउँदैछ।
गण्डकीमा एउटा सुरु गर्ने, जिल्लामा पनि एउटा गर्ने।
यो समग्र गण्डकी प्रदेशको राजधानी अथवा गण्डकी प्रदेशको लागि नै निकै राम्रो कुरा हो, किन कास्कीबाट सुरु गरेपछि अन्य जिल्लाहरूले पनि गर्लान् भन्ने अपेक्षा हुन्छ। तपाईँ आफै दुईतिर अध्यक्ष भइसकेपछि ल हामीले यसरी गऱ्यौँ, तिमीहरूले पनि गर्न सक्छौ है भन्ने हिसाबले चाहिँ गण्डकीको प्रदेश चलायमान, अलि बढी चलायमान होला भन्ने आशा गरौँ।
होइन, अरूलाई त गाह्रो छ, नेसनलमा त अरूलाई गाह्रो नै छ हेर्नुहोस्, किनकि अरूसँग ग्राउन्ड छैन होइन। अब अहिले हामी चाहिँ भनौँ यो ट्रेनर पनि सक्यो भने म त्यो नवलपुरमा फेरि त्यो पनि केस परेको छ, एउटा ग्राउन्ड त्यहाँ बनाउन सक्यो भने कम्ती मेरो आफ्नो प्रदेशको अध्यक्ष हुँदाखेरि सबै छवटै जिल्लामा एउटा मैदान होस् भन्ने चाहना चाहिँ राखेको होइन। अब त्यो त्यति सहज पनि हुँदो रहेछ, स्याङ्जामा पनि पैसा परेको थियो, नेसनलको पैसा बजेट फ्रिज भयो होइन। नेपालमा चाहिँ यो कस्तो हुँदो रहेछ भने बजेट रातो किताबमा आयो होइन, नेपालले एउटा इन्कमको चाहिँ यति होला भनेर बजेट बनाउने भयो होइन, आखिर चाहिँ देखिन्छ नि होइन, 23 खरबको चाहिँ देखियो, 36 खरबको चाहिँ बजेट आउने होइन। त्यो पैसा कहाँ कहाँ काट्ने भन्दाखेरि लास्टमा चाहिँ प्राथमिकता चाहिँ यही खेलकुद पर्दो रहेछ कि काटिँदै जाँदाखेरि त्यो अवस्था चाहिँ हामीसँग बनेको चाहिँ छ। अब यो चाहिँ सुधार होला होइन, किनकि नेपालले क्रिकेटले राम्रो गरिरहेको छ। अहिले चाहिँ क्रिकेटमा पनि राम्रो 40-42 करोड चाहिँ अहिले बजेटहरू देखिएको छ होइन। यो चाहिँ टियुको र मूलपानीको बाहेक पनि होइन। अब त्यसरी भयो भने नेक्स्ट चाहिँ राम्रो होला, अरू जिल्लाहरूमा पनि ग्राउन्ड आयो भने। अनि त्यो चाहिँ
स्याङ्जामा पनि अर्जुन चौपारीले एउटा डाँडामा ग्राउन्डको खाका चाहिँ दिएको थियो, म पुगेको थिएँ अहिले अस्ति। त्यहाँ नियमित गेम नभए पनि
सन्दीपको जन्मभूमि पहिला,
सन्दीप लामिछानेको घर नजिकै पर्दो रहेछ।
हजुर
डाँडामा एकदमै चिसोमा 1907 मिटर हाइटमा
हजुर,
सबै मिलाउन मिल्ने खालको माफी गरेर त्यहाँ हेरेका थिएँ। त्यो भयो भने पनि एउटा राम्रो चाहिँ देखिन्छ भन्ने लागिरहेको छ। महिलाको क्याम्पहरू गर्दा अथवा क्याम्पको लागि चाहिँ एकदमै सुइटेबल ग्राउन्ड छ, जस्तो कि यो हिमाचल इन्डियाको छ नि, ठ्याक्कै त्यही लोकेसन जस्तो देखिन्छ हेर्दाखेरि चाहिँ।
धर्मशाला।
हजुर, धर्मशाला।
अब होइन, यसमा चाहिँ के छ भने त्यो सम्भावना त होला हेर्नुहोस्। पहिला सबभन्दा ठुलो कुरो यातायातको एउटा कुरो चाहिँ सहज हुनु पऱ्यो, दोस्रो चाहिँ खेलाडीहरूको फेसिलिटिज होइन। अब खेलाडीहरूले अब अहिले जुन लेभलमा चाहिँ अहिले हामी होटलहरूमा राख्छौँ नि, त्यो खालको सुविधा चाहिँ त्यहाँ पाउनु पऱ्यो होइन, त्यो चाहिँ गाह्रो होला।
त्यो सुविधाको सम्भावना कम छ।
त्यसले गर्दाखेरि भनौँ न क्रिकेटमा त्यो मैदानले एक्लैले मात्रै हुँदैन नि त, एउटैले मात्रै पुगेन, त्यसले यी सबै चिजहरू जोडिएको राख्नु। सरकारले लगानी गर्दा पनि भनौँ न प्रदेश सरकारले ठिक छ, त्यहाँ गाउँपालिकाले गऱ्यो आफ्नो ठाउँमा छ, त्यहाँको खेलाडीहरू जन्मिने कुराहरू भए होइन त्यहाँ बन्लान्, तर सरकार प्रदेश सरकारले गर्दाखेरि चाहिँ आफ्नो सम्भावना कहाँ होला होइन। अब पोखराभन्दा बाहिर पनि सम्भावना छन् भने हेर्दा हुन्छ होइन, नभए खेलाडीहरूको चाहिँ बस्ने खानेदेखि लिएर होइन, त्यो भनौँ न अब एउटा कुनै इभेन्ट गरियो भने के भने तपाईँको 500-700 वटा होटलको रुम चाहिँ त कम्तीमा डिलक्स रुम त चाहिहाल्ला नि त होइन, सुपर डिलक्स खेलाडी प्यारेन्ट्सहरू आउलान् होइन, हजारौँ चाहिन्छन् होइन।
चाहिन्छ।
त्यो अब अरू टुरिस्ट स्थानले धान्ला भने केही चाहिँ त भनौँ न डेलिगेट्सहरूको लागि
क्याम्पको लागि चाहिँ त्यो रङ्गशाला ठिक, त्यो मैदान बन्यो भने चाहिँ अरू नभए नि क्याम्पको लागि चाहिँ विशेष त राम्रो हुने।
क्याम्पको लागि हुनसक्छ, तर अब त्यो स्याङ्जाबाट जाने आउने गर्नु पऱ्यो भने होइन, अब त्यहाँ होमस्टेमा राखेर भएन, त्यति सहज चाहिँ नहोला त्यो ठाउँ।
अब त्यो अन्डर 16 होला, अन्डर 19 होला अथवा कुनै न कुनै।
तर तीको स्थानीय गेम भनौँ न, त्यहाँको क्लब लेभल गेमहरू गर्नको लागि होइन, त्यहाँको महिलाहरूको लेभल।
उहाँहरूले चाहिँ बजेट छुट्याउनु भएको छ 20 लाख जति लगभग आसपासमा।
हजुर,
यही वर्ष केही न केही गर्ने र यो कुरा चाहिँ प्रदेश जिल्ला सङ्घ मार्फत प्रदेशसम्म आउने भन्ने कुरा चाहिँ मसँग वार्तामा भन्नुभएको थियो अध्यक्षज्यूले। त्यो बनाउने प्रक्रियामै हुनुहुन्छ।
ए ओके,
पहिला स्याङ्जाबाट अनि हजुरसम्म कुरा आइपुग्ला। त्यो चाहिँ भयो भने जहाँ पनि राम्रो कुरा हो।
होइन त्यो स्वागत योग्य होइन, त्यो स्वागत योग्य छ। त्यस्तै चेत भनौँ न, उहाँको जुन गाउँपालिकाले जुन एउटा खालको क्रिकेटप्रति जुन माया देखाउनु भयो, त्यस्तै खालि सम्भावना हुने खालका यो सरकार, स्थानीय सरकार प्रमुखहरूले पनि त्यो खालको चाहिँ चेत र त्यो खालको चाहिँ आओस्। अब यो होइन चाडपर्वको बिचमा पनि छौँ हामी, यो बिचमा चाहिँ उहाँले त्यो म त शुभकामना दिन चाहन्छु होइन, क्रिकेटमा कम्ती त्यो खालको लगानी त्यसले के हुन्छ भने हेर्नुहोस् कतिपय कुराहरूमा होइन, हामी चाहिँ पोखरामा अर्थमन्त्रीको टुर भएको थियो होइन, हामीले चाहिँ निकै आश गरेका थियौँ साग गर्ने भनेर चाहिँ प्लानिङमा आउनुभएको थियो पोखरा होइन। उहाँले चाहिँ भन्नुभयो अब सरकार चाहिँ को प्राथमिकता शिक्षा र स्वास्थ्यमा छ, खेलकुद पर्दैन, हामीसँग पैसा छैन, तपाईँले ठुलो आश नगर्नु होला भनेर भन्नुभएको थियो होइन। अब वास्तव यथार्थ त्यही नै हो नि। त्यसमा जुन हिम्मत उहाँले देखाउनु भयो होइन, कतिपय पालिकाहरूले पनि त्यो देखाउनुपर्छ। यो चाहिँ केन्द्र सरकारको मुख नताकिकन हामीले गर्न सक्यौँ यहाँका चाहिँ होइन। अब कर्पोरेट हाउसहरू आउनु सके राम्रो छ। अब कर्पोरेट हाउसहरूलाई पनि अब सरकार आखिर लास्टमा अन्तर्गत आएछन्, सबै चिज जोडेर आउँदाखेरि अब सार्क महिला गेम जब यहाँ भयो अनि अब म्याचको पहिलो दिनमा श्रीलङ्काको म्याच पनि थियो। श्रीलङ्काको आएर चाहिँ खेल्न मान्नु भएन कि हाम्रो ग्राउन्डमा फेसिलिटी रहन्छ भनेर कम्प्लेन गर्न थाल्यो। अनि म पनि मैले गएर डिल गरेँ, म पनि एउटा इन्टरनेसनल भएर मैले हेरेको छु भने होइन, अब अलिक गफ दिनु पऱ्यो। तर त्योभन्दा पनि सबभन्दा ठुलो रिक्वेस्ट हामीले गरेँ, अब यो हाम्रो इन्फ्रास्ट्रक्चर यस्तै छ, यसमा खेलिदिनु होला भनेर रिक्वेस्ट गरेँ होइन। त्यसमा बङ्गलादेशको साथी हुनुहुन्थ्यो होइन। जबसम्म यो साउथ एसिया छ नि, हाम्रो साउथ एसियनमा अब पोलिटिकल अवस्था जहाँसुकै यस्तै हो, हाम्रो बङ्गलादेशमा पनि यस्तै छ, ठिकै छ हामी खेल्छौँ भन्नुभएको थियो होइन। जबसम्म पोलिटिकल सरकारहरू स्टेबल हुँदैनन् तबसम्म यो विकासको कल्पना गर्न सकिँदैन भनेर भन्नुभएको थियो। उहाँ टेस्ट प्लेयरै हुनुहुन्थ्यो होइन पूर्व। अनि उहाँले भनेको चाहिँ सोको पनि थियो कि अब हामी कहाँ चाहिँ यो सरकार चाहिँ होइन स्थायी हुने भन्दा राम्रो हुन्थ्यो। अहिलेको अवस्था होइन, हामी सबैले अब यसमा व्याख्या नगरेर उता नजाउँ, लामो हुन्छ। तर अहिले चाहिँ लगानी होइन मैत्री वातावरण बनाएको छैन होइन, लगानीकर्ताहरूको चाहिँ मनोबल गिर्दो छ होइन। त्यसले गर्दाखेरि अब हामी क्रिकेटमा ठ्याक्कै त्यो व्यवसाय ल्याउनलाई कति सहज छ भनेको ठुलो च्यालेन्ज छ कि अब पनि त्यति सहज चाहिँ छैन।
च्यालेन्ज छ।
तर आशा गरौँ होइन यो देशको अवस्था पनि सुध्रिएला।
केन्द्रमा तपाईँको हरेक लगभग लगभग 2-4 किलोमिटरमा एकाडेमीहरू रहेका छन्। काठमाडौँलाई हेर्ने हो भने पोखरामा अथवा गण्डकी प्रदेशमा अन्य जिल्लासँग अलि गाह्रै होला, पोखरामा पनि एकाडेमी मैले देखिरहेको छैन।
हजुर
कास्की जिल्ला अथवा गण्डकी प्रदेशले जुन जुन अहिले मैदान रहेको छ यसलाई एकाडेमीको रूपमा अगाडि लाने त्यस्तो कुनै प्लानहरू योजनाहरू बनाउनु भएको छ?
होइन, यसमा चाहिँ म आउने बित्तिकै भनौँ न एउटा कन्सेप्ट मैले बनाएको थिएँ। यसमा यो सेन्ट्रल क्रिकेट एकाडेमी, हामी क्रिकेट मैदानभित्र सेन्ट्रल क्रिकेट एकाडेमी बनाउँ होइन। र यसको दुईवटा मेन मेजर लक्ष्य थियो कि एउटा चिज चाहिँ हाम्रो जुन सिनियर प्लेयरहरू छ नि, अब बिस्तारै उनीहरू चाहिँ खेलिसकेको नि त, लामो समय उनीहरूले खेल जीवनमा बिताए, बाहिर निस्किने बित्तिकै अब उनीहरूलाई पनि गाह्रो छ होइन। भनेपछि दुई पैसा इन्कम पनि होस् र उनीहरूलाई चाहिँ त्यो खेलबाट टाढा नराखौँ भन्ने हिसाबले त्यो एकाडेमी कन्सेप्ट कस्तो थियो, अब सिनियर प्लेयरहरूले सिकाउने, नयाँ प्रतिभाहरूले सिक्ने र अब त्यो नयाँ प्रतिभाहरू सँगसँगै होइन बिचबिचमा हामी चाहिँ त्यो इन्टरनेसनल फिगरहरूदेखि लिएर नेसनल फिगरहरू पनि जो कोचिङमा राम्रो गरिराख्नुहुन्छ उनीहरू ल्याउँदाखेरि हाम्रो कोचहरूको पनि ट्रेनिङ भयो, विद्यार्थीको पनि ट्रेनिङ भयो, दुइटै चाहिँ त्यसमा अपग्रेड हुन्, कोचहरू पनि अपग्रेड हुन्, जसले हाम्रो खेलाडीहरूले त्यसमा चाहिँ होइन एउटा दुई पैसा कमाउन् र चाहिँ बच्चाहरू पनि हुन्। र सेन्टरको कन्सेप्ट किन बनाइयो भने अरू ठाउँमा पनि खोल्नु, ती कोचेसहरू गएर होइन आफ्नो ठाउँमा पनि त्यो ठाउँहरू भोलि यहाँ तयार भएपछि त खोल्न सक्छन्, त्यसरी डेभलप गरौँ भन्ने थियो। तर अब पोखरामा हामी भन्यो होइन त्यो खालको चाहिँ वातावरण बनिसकेको छैन। आज पोखरामा चाहिँ पढ्ने विद्यार्थीहरू पनि क्रिकेटमा करियर बनाउँछु भनेर आज काठमाडौँ सिफ्ट भइरहेको छ नि त। राम्रो एकाडेमी छन्, सिक्छौँ पढ्छौँ भन्ने छन्। त्यो खालको बनाउनलाई चाहिँ अब हामीले मिहिनेत गर्नुपर्छ। त्यसको लागि चाहिँ मेजर कुरा के हो भने हामीसँग त्यो सिनियर लेभलको खेलाडीहरू त्यसमा तयार भइदियो भने सिकाउनुको लागि होइन त्यो चाहिँ बल्ल त्यसले चाहिँ राम्रो इम्प्याक्ट दिन्छ।
अब अम्पायरको आँखामा मैले अघि नै सुरुमा नै भनेको थिएँ, सबैभन्दा बढी देख्ने चाहिँ कुन खेलाडीको कमजोरी कति छ, कुन खेलाडीको स्ट्रेन्थ कति छ। अब नोबेल सबभन्दा पहिला नोबेल देख्ने पनि तपाईँले हो, सबभन्दा पहिला एलबिडब्लु देख्ने पनि तपाईँले हो, क्याच देख्ने पनि तपाईँले हो। नेपाली टिमलाई एकदम राम्रोसँग देखिराख्नु भएको छ। विभिन्न स्थानीय तथा अन्य प्रतियोगितामा पनि उहाँहरूलाई खेलाडीहरूसँग खेलिराख्नु भएको छ, देखिराख्नु भएको छ। नेपालको T20मा वर्ल्ड कपमा सेलेक्ट भयो, ओडिआईको दिशा अथवा टेस्टको दिशातिर कसरी जाँदैछौँ, नेपालको टिम कस्तो रहेको छ समग्रमा?
अनि नेपालमा पोटेन्सियल असाध्यै राम्रो छ होइन। अब हामीसँग के छ भने नेसनल लेभलमा अहिले जति पनि प्रतियोगिता नेपालमा हुन्छन् अहिले भनौँ न, के अरे T20 फर्मेटमा धेरै छन् होइन। अहिले चाहिँ रिजनल प्रतियोगिताहरू भइरहेका छन्, अरू क्लबहरूले गरिरहेका छन्, विभिन्न आयोजक संस्थाहरूले नेपालमा जुन क्रिकेटमा आइरहेका छन् होइन, T20 मोडलमा भयो होइन। अनि त्यसले गर्दाखेरि अब कसले लामो हिट गर्छ, कसको स्ट्राइक रेट कति छ त्यही नै हेर्ने भयो कि। अनि त्यसले गर्दाखेरि त्यही खेलाडीहरू अहिले चाहिँ खेल र सिनमा भए होइन। त्यसले गर्दा अब हामीले चाहिँ थोरै नेपालमा चाहिँ अब प्र्याक्टिस पनि भइरहेको छ। त्यसमा चाहिँ वान डे फर्मेटमा खेल्ने यो प्लेयरहरू T20 भर्सनलाई चाहिँ यी प्लेयरहरू यी चाहिँ कमन हुन् है, यिनीहरू दुइटा चाहिँ हामी चाहिने प्लेयरहरू भन्ने हिसाबले चाहिँ अब तयारी गर्दैछ। नेपाल ए टिम पनि त्यही हिसाबले बनाएको छ होइन। अब त्यसरी लानुपर्छ होइन, उनीहरूको जिम्मेवारी। अब खालि के भन्दा अब सबैजना चाहिँ अब चाहिँ एउटा स्किलफुल खेलाडीहरूलाई T20मा पनि चाहिन्छ स्किल त, तर त्यसलाई वान डेमा लङ्गर भर्सनमा जाने हिसाबले चाहिँ तयार गर्ने र चाहिँ अब अहिले हामी भने हाम्रो ग्रासरुट पनि होइन। अब हामी कन्सेप्ट पनि के बनाइरहेको छौँ भने अहिले पनि हामी सोच्दैछौँ यो विषयमा होइन, कति सक्छौँ यो प्रोग्राममा हामी राखेका छौँ कि हामीले जुन अहिले मैले कुरा गरेँ 27-28 प्लेयरहरूलाई जुन ब्याकअप गरेको छौँ नि प्रदेशलाई, अब कम्तीमा उनीहरूलाई चाहिँ होइन अब मल्टी डेजको क्रिकेट खेलाउने कि चाहिँ 27-28 जनालाई क्याम्पमा राखेर अनि बिस्तारै त्यसले चाहिँ बन्न सक्छ नि त उनीहरूको स्किल डेभलपमेन्टमा। त्यो प्लानिङहरू गरेर प्रदेशहरूमा होइन जिल्ला स्तरीय गेमहरूमा पनि अब मल्टी डेजको कुराहरूको चाहिँ कन्सेप्टमा नेपाली क्रिकेट सङ्घले पनि इन्भेस्ट गर्छ जस्तो लाग्छ। किनकि आइसिसीको फुल मेम्बरसिप पाउनलाई जुन तपाईँले भनेको क्राइटेरिया छ नि त्यो पुरा गर्नुपर्छ होइन।
पुरा गर्नुपर्छ।
त्यसको लागि अब अहिले थोरै सरकारहरूले पनि प्रदेश सरकारले हामी कहाँ भएन अलग कुरा, जस्तै अहिले लुम्बिनी चाहिँ अब सबभन्दा धनी भएको छ, 5वटा मैदानहरू त्यहाँ चाहिँ रूपन्देहीमै दुईवटा भइहाल्यो होइन, इन्टरनेसनल लेभलकै छ त्यहाँ, दाङमा 3टा छ, कोहलपुरमा छ होइन, त्यहाँ चाहिँ त्यो सम्पन्न भएको छ लुम्बिनी, मधेस सम्पन्न भइसकेको छ होइन। यसपालि चाहिँ अब कोशीले पनि राम्रो गरिरहेको छ, विराटनगरमा पनि राष्ट्रिय गौरवको आयोजनै परिरहेको छ होइन। अब त्यसले गर्दाखेरि अब बागमती आफै स्वयं धनी छ होइन, सुदूर भनिसक्यो। अब कर्णाली पनि अब अहिले यो जुन दशौँको राष्ट्रियको तयारीले गर्दा दुईवटा मैदान बनिसकेको छ होइन। अब अहिले पोखराले हामीले बरु नेसनल इभेन्टहरू पाउनु छोड्यौँ, कर्णालीले राष्ट्रिय अन्डर 16 पायो होइन। त्यो अब जहाँसुकै बनेछ हामी कहाँ चाहिँ कमजोरी भएको छ होइन, यसले गर्दा हामी कहाँ पनि बन्ला। तर यो इन्फ्रास्ट्रक्चर बनिसकेपछि हामीले आशा के गरेका छौँ कि अब चाहिँ मल्टी डेजहरू गेम हुन्छ, किनकि मैदान महत्त्वपूर्ण छ भन्ने कुरा त अहिले हामी पोखराको रिजल्टहरू पनि थाहा पाइन्छ। हिजो हामीसँग मैदान नहुँदाखेरि हामीसँग भएका प्लेयरहरू आज कम्तीमा यो मैदानले ठिक छ हामी सिनियर टिममा दिन सकेका छौँ, तर जुनियर लेभलमा त हामीसँग प्लेयरहरू आइरहेका छन्।
आइरहेका छन्।
अहिले हामी सेन्ट्रल क्रिकेट एकाडेमी कन्सेप्ट भन्यौँ नि होइन, यसको कारण पनि होइन आज चाहिँ केही प्लेयरहरू त आयो नि त, यसकै प्रोडक्टहरू पनि छ नि त। त्यसले गर्दाखेरि चाहिँ यो आवश्यक छ होइन, यसमा हामी काम चाहिँ गर्छौँ है होइन। र सँगसँगै अहिले नेपालको जुन एनपिएलको कुरा छ, पहिलो वर्ष काठमाडौँ, दोस्रो वर्ष हामी फ्लड्स लाइट भन्यौँ होइन, तेस्रो वर्षबाट होम अवे भनेको छौँ होइन।
भनेको छौँ।
अहिले हामी करिब करिब दोस्रो वर्षको हाम्रो टार्गेट चाहिँ फ्लड्स लाइटको कुरामा हामी नजिक पुगेका छौँ भने नेक्स्ट इयर चाहिँ हामी होम अवे भन्ने बित्तिकै पोखराले त पोखराको 7वटा म्याच त कम्तीमा पोखराले खेल्न पाउँछ, पाउनुपर्छ।
बस लगभग पाउँछ, पाउनुपर्छ।
त्यसले गर्दाखेरि अहिले हामी फ्रेन्चाइजी टिमहरू पनि बनाएको छौँ। तपाईँले पोखरामा गेम खेल्न पाउने त 7वटा म्याच त हो आफ्नो होममा त जित्नु पऱ्यो नि त, थोरै तपाईँले पनि सपोर्ट गर्नुहोस् अगाडि आएर भनेको छ। र उहाँहरू पनि के छ भने पोखरामा चाहिँ हाम्रो पनि लगातार खेलिराख्ने वातावरण बनाउनलाई पोखरामा पनि अप्सन छ भने हामी ग्राउन्डको अप्सन पनि हेर्छु भनेर भन्नुभएको छ होइन। यसरी नै आउनुपर्छ र प्राइभेट सेक्टरहरू पनि होइन, कर्पोरेट हाउसहरू पनि अगाडि बढेको खण्डमा त्यो चाहिँ सम्भव छ। र
क्यानलाई तपाईँले दुई कार्यकाल नै हेर्नुभयो। पहिलो कार्यकालमा अर्को बढी थियो, अहिले अर्को बढी छ। मैले तुलना गर्न खोजेको त होइन, तर नेपाली क्रिकेट अथवा क्यानले यो लिइरहेको मुभमेन्टलाई तपाईँले कसरी निहालिराख्नु भएको छ?
होइन, अब यसलाई कस्तो छ भने हेर्नुहोस्, हिजो चाहिँ अब क्यान चाहिँ अब होइन सरकारले बनाइन्थ्यो, कतिपय मान्छे हामीले टच हुँदैन। अब जब चाहिँ अब यो यसको विधान बन्यो, यसको इलेक्सन हुन थाल्यो, त्यसपछि चाहिँ जिल्ला प्रदेशको भ्यालु बढाएको छ नि त होइन। अनि हामीसँग संवाद हुन्छ, हाम्रो पनि रायहरू लिनुहुन्छ होइन, हाम्रो पनि त्यो बोर्डसम्मको चाहिँ अब पहुँच पुग्यो भनौँ न। अहिले चाहिँ हामीले कुराहरू राख्छौँ। अब पहिलाको पनि अब त्यो एउटा सङ्घर्षबाट नेपालको चाहिँ त्यो ब्यान्ड भएको थियो आइसिसीको, त्यो खोलेर चाहिँ एउटा फुल मेम्बरसिपमा पाउनुपर्ने अवस्था थियो होइन, त्यसको पाउने लानु पर्ने थियो, त्यो सङ्घर्षमा बित्यो। र सँगसँगै है नेपालमा केही प्रायोजकहरू पनि आए, दुःखको बेला साथ दिनेहरू पनि थिए नि त होइन, आयो। र चाहिँ खेलाडीहरूलाई एउटा सेन्ट्रल कन्ट्याक्टमा राखेर पैसा पाउने अवस्था थियो होइन, त्यो सम्भव बन्यो, त्यसको एउटा आधारशिला बन्यो। अब अहिले चाहिँ भनौँ न अब त्यही आधारशिला जहाँ चाहिँ खडा भएको थियो त्यही बेसमा टेकेर होइन क्यानले चाहिँ राम्रो पनि गरिरहेछ। हाम्रो नेतृत्वकर्ता चतुर दाई नै हुनुहुन्छ होइन। त्यसमा हिजो पनि त्यहाँ समस्या थियो भनौँ न, अब तत्कालीन सचिवज्यूले चाहिँ आफ्नो कार्यव्यस्तताले राजीनामा दिनुभयो, फेरि कार्यवाहक साथीहरू आउनुभयो होइन। र अहिले चाहिँ अब एउटा चाहिँ नेपालको चाहिँ एउटा आइकोनिक प्लेयर भने जसले चाहिँ नेपालको क्रिकेटमा नेपालका सबै खालका प्रगतिहरूमा ऊ साँची थियो एज अ क्याप्टन लिडरको रूपमा होइन।
प्लेयर उहाँ दुर्दशामा पनि हुनुहुन्छ, उहाँ खुसीमा पनि हुनुहुन्छ।
अनि त्यो कारण त अनि उहाँको पनि एउटा ब्रान्ड भ्यालु पनि छ आफ्नै किसिमको होइन। र आम नेपाली क्रिकेट सपोर्टरमा उहाँ चाहिँ हरेकको दिलमा बस्नु भएको छ, मनमा बस्नुको प्लेयर चाहिँ अहिले नेतृत्वमा आउँदाखेरि केही न केही पोजिटिभ त आउने नै भयो। र सँगसँगै उहाँको त्यो बजार ब्रान्ड भ्यालुले थोरै काम पनि गराएको छ होला अलिकति होइन। कर्पोरेट हाउसहरू चाहिँ नेपाली क्रिकेटमा लगानी गर्न आउनु भएको छ।
यस।
अझै के छ भने उहाँ पनि बागमतीको अध्यक्ष पनि हो, कास्कीमा पनि हुनुहुन्छ होइन, हामी पनि छौँ। तर बागमती चलाउन उहाँलाई वास्तवमै गाह्रो छ होइन, जस्तै हामी आएछ। त्यसले गर्दा अझै अब हामीले यो डिसेन्ट्रलाइजको कुराहरू गऱ्यौँ, क्यानमा आएको रेभिन्यूलाई चाहिँ जताबाट आउँछ रेभिन्यू आउनेलाई ओपन गर्ने र रेभिन्यूहरू बरु चाहिँ यसलाई बाँड्ने खालको चाहिँ पोलिसीबाट पनि जाने हिसाबले चाहिँ अब जानु सोच्नुपर्छ होइन। अब नेपालको चाहिँ फरक केटाको टिम, केटीको टिम, 19को टिमहरू यस्तो फरक फरक छ नि त। रेभिन्यू जेनेरेट गर्न त्यहाँबाट पनि सकिन्छ। अलिकति उहाँको एक्सपिरियन्सले पनि हाम्रो एक्सपिरियन्सले पनि बोल्नु भएका छलफलहरू पनि लगानीकर्ताहरू सेन्ट्रल टिममा चाहिँ नेसनल टिमलाई चाहिँ लगानीकर्ताहरू चाहिँ सहज छन् बरु त्यहाँको बाटा वेहरू। प्रोभिन्स र जिल्लासम्म आउँदाखेरि गाह्रो भयो भन्ने खालको अनुभव हामीले अहिले विगतमा अब गरेका छौँ, भनौँ न, सँगालेका छौँ। यो अनुभवलाई चाहिँ अब सेन्टरबाटै बरु जति रेभेन्यू लिन सकिन्छ त्यसलाई जिल्लासम्म पुर्याउने खालमा चाहिँ सायद उहाँ पनि लाग्नु भएको छ। यो बोर्ड पनि लाग्ला होइन, हाम्रो पनि त्यसमा साथ हुनेछ।
हुन्छ, यो साथ र समयको लागि हजुरलाई
धन्यवाद। होइन, यहाँको मिडिया मार्फत होइन एउटा क्रिकेटको वास्तवमा सुरुवात गरेदेखिको टिल now आजसम्मको कुरा चाहिँ गर्न पायो यो अवसर, यो चाहिँ यहाँको मिडियालाई पनि धन्यवाद। र पक्कै पनि म यही तपाईँको मिडिया मार्फत पनि होइन, नेपाल जुन राम्रो गरिरहेको छ, नेपाल आज अन्तिम म्याच खेल्छ, शुभकामना पनि दिन चाहन्छु। यो नेपाल जितेर चाहिँ यो च्याम्पियन भएर फर्कियोस् होइन।
अब टेलिकास्ट त अलि पछि होला, जस शुभकामना आज
शुभकामना चाहिँ ठिक छ, अनि त्यहाँ भइहाल्यो। अनि त्यसपछि जुन अहिले चाहिँ सरकारहरूदेखि लिएर आम मान्छेको चासोमा क्रिकेट परेको छ, यो चासोलाई चाहिँ अझ बढी चाहिँ होइन रिजल्ट ओरिएन्टेड बनेर हामी सबैको सहकार्य होस्, त्यसमा चाहिँ हामीले गर्ने नेतृत्वमा होइन अब खुला हृदयले साथ र सहयोग र हाम्रो कमी कमजोरीहरूलाई देखाइदिनु होला भन्ने कामना गर्दछु।
हुनुपर्छ
धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।